सबभन्दा पहिला चाहिने हामीलाई ड्रइङ बोर्ड। अब कतिले किनि पनि सक्यो होला, अस्ति सरले पनि भनिसक्नु भएको छ, यो म रिपिट मात्रै गरेको हो। यो ड्रइङ बोर्डको स्ट्यान्डर्ड साइज के के हुन्छ त्यो हामीले थाहा पाइराख्नु पर्यो। पछि कसैले हाम्रो ड्रइङ बोर्डको साइज के हुन्छ भनेर भन्यो भने त्यति बेला हामीलाई यो साइजहरू जम्मा जम्मी हाम्रो चारवटा साइज छ, यो चारवटा साइज हामीलाई थाहा हुनु पर्यो। सबैभन्दा ठुलो साइज A0 साइजको पेपर साइजमा को ड्रइङ गर्नु पर्यो भने हामीले D0 drawing board use गर्नुपर्छ। त्यसको साइज भनेको हाम्रो 1500 by 1000 by 25 mm, length 1500 mm, breadth 1000 mm र थिकनेस यसको हाम्रो बोर्डको थिकनेस चाहिँ 25 mm। D1 size भनेको हाम्रो A1 paper size अट्ने गरिकन बनाइएको ड्रइङ बोर्ड हो यो। यसको साइज 1000 by 700 by 25 mm भयो। D2 board भनेको हाम्रो A2 paper size अट्ने गरिकन बनाइएको drawing board 700 by 500 by 25 mm। र त्यस्तै D3 board भनेको हाम्रो A3 paper size अथवा A2, A1, sorry A4, A5 अट्ने गरिकन। A3 यो D3 भन्दा सानो हुँदैन, D3 A3 भन्दा सानो पेपर A2 र A1, sorry A4 र A5 हुन्छ, त्यो दुइटै यसैमा हामीले अटाउन सकिन्छ। यो पेपर अट्ने साइज भनेको चाहिँ हाम्रो बोर्डको साइज 500 by 350 by 25 mm। अब अहिले हामीले यो मध्ये कुन ड्रइङ बोर्ड किन्ने, यदि त्यहाँ ड्रइङ बोर्ड एभाइलेबल छ भने किन्ने हो, छैन भने हामीले अब नजिकमा गएर कार्पेन्टरहरू हुन्छ तिनीहरूलाई 18 mm, यो 25 mm पर्दैन, 18 mm थिकनेसको प्लाइवुड पाइन्छ, ब्लक बोर्ड, त्यो ब्लक बोर्डलाई काटेर बनाउन सकिन्छ। अहिले हामीले यो 1000 by 700 by 18 mm को बोर्ड बनायो भने हामीलाई पुग्छ। 1000 by 700 by 18 mm, यो 25 mm चाहिएन, 18 mm को थिकनेस भयो हामीलाई पुग्छ। 18 mm थिकनेसको ब्लक बोर्ड भन्छ त्यसलाई, त्यो ब्लक बोर्डको बोर्ड बनाउँदा हुन्छ। बोर्ड चाहिँ हाम्रो यस्तो भयो, लेन्थ हाम्रो यो भयो, लेन्थ हामीलाई चाहियो 1000 भयो, यता विड्थ चाहियो हामीलाई 700 र यसको थिकनेस उतापट्टि भयो हाम्रो, त्यो चाहिँ हाम्रो 18 mm भयो हुन्छ। तर यसमा ड्रइङ बोर्ड बनाउँदाखेरि चाहिँ के याद गर्नु पर्यो भने यो साइड लेफ्ट ह्यान्ड साइडको जुन यो 700 पट्टिको साइड छ त्यो चाहिँ एकदम स्ट्रेट हुनु पर्यो र त्योसँग यो लेन्थको यो एज चाहिँ पर्पेन्डिकुलर 90 डिग्रीमा हुनु पर्यो। 90 डिग्रीमा भएन भने हाम्रो ड्रइङ गर्दाखेरिको लाइनहरू कुनै लाइन मासतिर गएको, कुनै लाइन तलतिर गएको, छड्के लाइनहरू ड्र हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो ड्रइङ बोर्डको वर्किङ एज भनेर यसलाई भन्छौँ, लेफ्ट साइडकोलाई। यो वर्किङ एज चाहिँ एकदम सिधा हुनु पर्यो, त्यहाँ अलिकति पनि ग्यापहरू देखिनु भएन। त्यो सिधा बनाउनुलाई त्यो प्लाइवुडमाथि अझै अर्को काठ चाहिँ सानो काठको स्ट्रिप चाहिँ टाँसेर सिधा बनाउन सकिन्छ, अथवा प्लाइवुडै मिलेको छ भने त्यसैलाई रन्दा लगाएर चिल्लो बनाएर सिधा बनाउन सकिन्छ। यो अलिकति पनि बाङ्गो टिङ्गो हुनु भएन, एकदम सिधा हुनु पर्यो ड्रइङ बोर्ड। ड्रइङ बोर्ड हामीसँग सबैसँग छ कि छैन?
छैन सर।
छैन।
छैन भने ड्रइङ बोर्ड छैन भने हामीले टेबललाई पनि युज गर्न सकिन्छ, हामीसँग भइरहेको टेबल। तर टेबल कम्तीमा हाम्रो यो 500 जतिको चौडा हुनु पर्यो, 700 छैन भने पनि 500 जतिको चौडा, 500 mm है, यो 50 सेन्टिमिटर जतिको चौडा छ र लेन्थ हाम्रो 70-80 लेन्थ त हुने भइहाल्यो टेबलको, 70-80 सेन्टिमिटर लामो छ भने त्यसमा पनि हामीले ड्रइङ गर्न सक्छौँ। अब ड्रइङ बोर्डै हुनुपर्छ भन्ने छैन, टेबल भए पनि भयो। तर टेबल हुँदाखेरि चाहिँ हामीले अर्को पेपर टाँसेर त्यसमाथि काम गर्नु पर्यो, किनकि टेबल चाहिँ हाम्रो अब सनमाइका फर्माइका लगाएर चिल्लो बनाइएको हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम कडा हुन्छ, हार्ड हुन्छ। ड्रइङ बोर्ड चाहिँ हाम्रो अलिक सफ्ट हुनु पर्यो, त्यसले गर्दा टेबलमै पनि ड्रइङ गर्न सकिन्छ। ड्रइङ बोर्ड छैन भनेर ड्रइङ नगर्ने चाहिँ होइन। ल, अब ड्रइङ बोर्ड भइसकेपछि हामीलाई दोस्रोमा चाहियो टी स्क्वायर। टी स्क्वायर हामीसँग सबैसँग छ कि छैन? किनेको छ कि छैन?
छैन सर, यो त पाइरहेको छैन।
टी स्क्वायर चाहिँ अब किन्नु पर्यो।
किन्न सकिँदैन भने पनि बनाउनु पर्यो, किनकि अब टी स्क्वायर भएन, ड्रइङ बोर्डको साटो हामीले टेबल चलाउने। अब टी स्क्वायर भएन भने हामीले ड्रइङ गर्न सकिँदैन, त्यो स्केल मात्रै युज गरेर ड्रइङ गर्न हुँदैन, किनकि पछि एक्जाममा तिम्रो चाहिँ टी स्क्वायरै चलाउनु पर्ने हुन्छ। अहिलेदेखि टी स्क्वायर चलाउन सिकिएन भने पछि गाह्रो हुन्छ। त्यसले गर्दा टी स्क्वायर काठकै बनाउँदा पनि हुन्छ।
सर
भन्ने को को बोलेको?
त्यो सामानै पाउँदैन यसको।
टी स्क्वायर हाम्रो सानो युज गर्नु हुँदैन। टी स्क्वायर सानो पनि पाइन्छ, नपाउने होइन, तर सानो टी स्क्वायर जस्तै यो T3 पनि पाइन्छ, नपाउने होइन, T2 पनि पाइन्छ, T1 पनि पाइन्छ। भर्सक पाइयो भने T1 किन्ने अथवा T2 किन्ने। टी स्क्वायरको लेन्थ भनेको हाम्रो 1500 एउटा छ टी नटको, यो 1500 वाला हामीलाई चाहिँदैन। T1 1001 metre length भयो, T2 700 mm length भयो 70 सेन्टिमिटर, र T3 हाम्रो 50 सेन्टिमिटर लामो। यो 500 भनेको एमएममा है। यो मध्येमा हामीले यो 1000को किन्न पाइयो भने 1000को किन्ने, पाइएन 700, अथवा यो ठ्याक्क 700 हुन्छ भन्ने छैन। अब यो अब आफ्नो आफ्नो कम्पनी अनुसार 800 पनि हुन्छ। त्यो 800को लिँदा पनि भयो, केही फरक पर्दैन। तर यो सानो चाहिँ नकिन्ने।
यता त कुनै पाइरहेको छैन।
के भन्यो?
यता कुनै पाइरहेको छैन।
सर सामानै पाइरहेको छैन क्या ठाउँमा,
एकजना बोल्ने, आवाज राम्रो आइरहेको छैन।
सामानहरू नै पाइराखेको छैन।
यता कुनै इन्स्ट्रुमेन्टहरू नै पाइरहेको छैन।
टी स्क्वायर पाएको छैन भनेको
होइन, कुनै पनि सामानहरू।
सामानहरू, अब त्यो त सामान त खोज्नु पर्यो त, सामान छैन भने त कसरी ड्रइङ गर्ने त? कम्तीमा अब एकदम गाउँमै हो भने त नपाइएला, सहरमा हो भने त पाउन सकिन्छ नि त। सहरमा हो भने त कुनै न कुनै टाइम मिलाएर किन्न सकिन्छ।
म
अथवा टी स्क्वायरलाई चाहिँ अब
गाउँमा हो अनि।
गाउँमा पाइरहेको छैन।
तिमीहरूको आफ्नो एरियामा कार्पेन्टर छ भने कार्पेन्टरलाई पनि बनाउन लाउन सकिन्छ, कार्पेन्टरले पनि यो बनाउन सक्छ।
सहर लकडाउनको।
यो टी स्क्वायरको हाम्रो दुईटा पार्ट हुन्छ, एउटा ब्लेड भयो र अर्को हेड अथवा स्टक भन्छ यसलाई। ब्लेड र हेड यो चाहिँ काठको पनि बनाउँदा हुन्छ। काठको बनाउँदाखेरि चाहिँ अब हामीले धेरै मोटो बनाउनु हुँदैन, त्यसको थिकनेस चाहिँ हाम्रो 20 mm जतिको थिकनेस, यतापट्टि 20 mm, अनि यो सिधा गएर पर अलिकति यो ट्यापर बनाउने, वर्किङ एज काम गर्ने चाहिँ हाम्रो यो माथिल्लोपट्टि हुन्छ। काम गर्ने चाहिँ हाम्रो पातलो 10 mm जतिको बनाउने, 10 mm पनि परेन, 10 देखि 5 mm सम्म यो पातलो बनाउने एकातिर। र यो टी स्क्वायरको हेड जुन छ त्यो हाम्रो सानो हुन्छ, त्यो हाम्रो झन्डै झन्डै 10 देखि 12 सेन्टिमिटर चौडा लेन्थको, 10 देखि यहाँदेखि यहाँसम्मको लेन्थ 10 देखि 12 सेन्टिमिटर राख्यो भने भइहाल्छ अहिलेलाई काम गर्नलाई। र चौडाइ भनेको हाम्रो 5 सेन्टिमिटर जति राख्दा हुन्छ। त्यस्तै यो ब्लेड जुन छ हाम्रो टी स्क्वायरको ब्लेड 5 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको चौडाइ 5 सेन्टिमिटर, र यो ब्लेडको यो यतापट्टि वर्किङ एज जुन छ त्यो चाहिँ एकदम सिधा हुनु पर्यो। वर्किङ यो तल्लोपट्टि अलिकति बाङ्गो टिङ्गो भएर केही फरक पर्दैन, वर्किङ एज चाहिँ सिधा एकदम बनाउनु लाग्यो भने, रन्दा लाएर बनाउनु लाग्यो भने यो कार्पेन्टरले पनि बनाउन सकिहाल्छ काम चलाउनको लागि। अब हामीलाई यो टी स्क्वायर भएन भने अहिलेको यो दुईटै सेमिस्टरको ड्रइङ हामीले केही पनि गर्न सकिँदैन। त्यसले गर्दा टी स्क्वायर कम्पलसरी हामीले लिनु पर्यो अथवा बनाउनु पर्यो, कार्पेन्टरलाई लगाएर बनाउनु पर्यो। यो ड्रइङ हेर्ने, त्यस पछाडि बनाउने। त्यसको लेन्थ मैले भनिहालेँ 700 सम्म बनाउँदा हुन्छ, त्योभन्दा लामो बनाउनु पर्दैन। यसको चौडाइहरू मैले भनिहालेँ, त्यो थिकनेस मैले भनिहालेँ होइन। टी स्क्वायर बनाउनु लाउँदा पनि भइहाल्छ कार्पेन्टरलाई। कार्पेन्टर आफ्नो जहाँ बसेको छ त्यसको वरिपरि पक्कै पनि कार्पेन्टर हुन्छ। कार्पेन्टरलाई बनाउनु लाएर भए पनि टी स्क्वायर चलाउने। टी स्क्वायरको हेड र ब्लेड फाल्टो फाल्टो बनाउने, यहाँ स्क्रु लगाएर टाइट गर्ने। अब यो इन्स्ट्रुमेन्टै भएन भने त हामीलाई गाह्रो हुन्छ। ल अब अगाडि बढौँ हामी। टी स्क्वायर हामीसँग भइसकेपछि अर्को हामीलाई चाहियो ड्रइङ पेपर। ड्रइङ पेपर अब त्यसको पहिला साइजहरूको नाप थाहा हुनु पर्यो हामीलाई। ड्रइङ पेपरको साइज A0 size हाम्रो सबभन्दा ठुलो सिट भयो यो। यो A0 seat भनेको 841 बाई 1189 mm मा छ यो साइज।
यो लेन्थ यो ब्रेथ भयो। A1 size भनेको हाम्रो 594 mm by 841 mm। A2 भनेको हाम्रो 420 by 594। A3 भनेको हाम्रो 297 by 420। A4 भनेको 210 by 297। A5 भनेको 148 by 210। ल, अब यो मध्ये अहिले हामीले बजारमा पाउन सकिने भनेको A4 size अथवा A3 size. A4 seat त हामीले पाइहाल्छौँ, फोटोकपी पेपर भयो होइन। A4 seat पाइन्छ पाइँदैन?
यस सर, पाइन्छ A4।
A4 seat पाइन्छ।
पाइन्छ सर।
त्योभन्दा अरू साइज अहिले नपाइएला, A3 पनि नपाइएला। अब ठुल्ठुलो सहरतिर पाइन्छ A3 पनि, A2 पनि पाइन्छ। अब अहिले हामीले पाएन भने A4 साइजको पेपर लिने, त्यो भयो भने हामीलाई काम गर्न पनि सजिलो, किनकि हामीलाई सेट स्क्वायर चाहियो। सेट स्क्वायर किन्न पाएन भने पनि तिमीहरूसँग इन्स्ट्रुमेन्ट बक्स त छ पक्कै पनि होइन। इन्स्ट्रुमेन्ट बक्समा त सेट स्क्वायर छ नि, सानो सानो भए पनि सानो सानो सेट स्क्वायर छ दुईवटा, एउटा 30 60 डिग्रीको, एउटा 45 डिग्रीको।
छ सर।
त्यही सेट स्क्वायर चलाउनु पनि सिक्नु पर्यो। त्यो चलाउनु यो A4 साइजमा चाहिँ त्यो चलाउँदा पनि हुन्छ। हुन त त्यो काम चलाउ मात्रै भयो, ठुलो सेट स्क्वायर छ भने त राम्रो भयो। ल, अब पेपर यदि हामीले बजारमा ठुलो सिट पेपर पाइन्छ भने ठुलो सिट किन्ने र त्यसलाई चाहिँ फोल्ड गरेर आधी गर्ने, च्यातेर त्यसलाई आधी चलाउने। त्यो आधी चलाउँदाखेरि यो कुनै पनि साइजमा A3मा पनि A3 भन्दा अलिकति ठुलो हुन्छ र यो A2 भन्दा अलिकति सानो हुन्छ। अब त्यसलाई साइजमा नलगिराख्ने, यही साइजमा नल्याउने, त्यो च्यातेर जति हुन्छ त्यति नै गर्ने। अब त्यो पाएन भने A4 seat हाम्रो यो फोटोकपी पेपर जुन छ त्यसैमा चलाउने। र जसले ड्रोइङ पेपर किन्न सक्छ उनीहरूले ड्रोइङ पेपर चेक गर्ने। ड्रोइङ पेपर कसरी चेक गर्ने? ड्रोइङ पेपर र बेस पेपर दुई किसिमको पेपरहरू पाइन्छ बजारमा। बेस पेपर भनेको दुवैतिर चिल्लो हुन्छ, दुवैपट्टि, त्यो दुवैपट्टि चिल्लो भएकोलाई हामी बेस पेपर भन्छौँ। त्यो चाहिँ हाम्रो मैले अघि भने यदि हामीले ड्रोइङ बोर्ड छैन टेबलमा काम गर्नु पर्यो भने पहिला बेस पेपर टाँस्ने। टेबलमा बेस पेपर टाँसिसके पछाडि बेस पेपरमाथि ड्रोइङ पेपर टाँस्ने, किनकि टेबल एकदम हार्ड कडा हुन्छ। त्यसले गर्दाखेरि हामीले ड्रोइङ पेपरमाथि लाइन ड्र गर्दाखेरि पेन्सिलले हाम्रो ड्रोइङ पेपर च्यात्ने सम्भावना हुन्छ। त्यसले गर्दा बेस पेपर राख्यो भने त्यो अलिकति सफ्ट हुन्छ। सफ्ट भइसकेपछि हाम्रो ड्रोइङ पेपर पेन्सिलले च्यात्नबाट जोगाउँछ। ल, यो पेपर साइज चाहिँ हामीले याद पनि गर्नु पर्यो। पेपरको साइज कुन कुन चाहिँ हुन्छ याद कसरी गर्ने? कुनै एउटा याद गर्दा हुन्छ। जस्तै हामीलाई सजिलो याद गर्न A4 210 by 297 यो सधैँ याद भयो भने अब A3 चाहियो भने यसलाई उता लाने, डबल गर्ने, 210को डबल 420, यसलाई जस्ताको तस्तै लग्ने यता लेन्थलाई। फेरि A2 चाहियो हामीलाई, यो यसलाई डबल गर्ने यता, यो लेन्थ यता माथि A2मा जस्ताको तस्तै। फेरि अब A2मा चाहिँ यता लाने, डबल गर्ने, +1 गर्ने, यसमा अलिकति फरक छ, +1 गर्ने, यो 594 जस्ताको तस्तै यहाँ A1 size भयो। अब A0 size चाहियो भने यसलाई जस्ताको तस्तै यता लाने, यसलाई जस्ताको तस्तै यता, सरी यसलाई लगेर डबल गर्ने र यसलाई जस्ताको तस्तै लाने। यसरी चाहिँ कुनै एउटा पेपरको साइज याद गर्यो भने हामीले यो ब्रेथलाई अर्कोको लेन्थ बनाउने माथिल्लोको, र लेन्थलाई त्यसको ब्रेथ बनाउने, फेरि यसलाई ब्रेथलाई यसको लेन्थ बनाउने, यो लेन्थलाई यताको ब्रेथ बनाउने। फेरि A2बाट A1 जाँदाखेरि चाहिँ यो हाम्रो ब्रेथलाई इन्टु 2 गरेर +1 गर्ने लेन्थ भयो, यो हाम्रो लेन्थ जस्ताको तस्तै छ, लेन्थको लेन्थ भयो। फेरि यसको डबल गर्ने लेन्थ भयो, यो लेन्थ हाम्रो जस्ताको तस्तै लाने, यो हाम्रो ब्रेथ भयो। यसरी सम्झिने, कुनै एउटा सम्झियो भने यो हाम्रो सबै साइजहरू याद गर्न सकिन्छ। योभन्दा तल झर्नु पर्यो भने यसलाई यतातिर लाने, लेन्थ भयो, यसको हाफ गर्ने, यो हाम्रो ब्रेथ भयो। पेपर साइज यसरी याद गर्ने र अहिले हामीले चलाउँदाखेरि A4 paper चलाउने। ल, अब जाउँ पेपरलाई हामीले अब पेन्सिल सेन्सिल अस्ति सरले भनिसक्नु भएको छ, हामीले जति बेला पेपर पेन्सिलको युज गर्छौँ त्यति बेला कुन पेन्सिल युज गर्ने म त्यहाँ भन्दै जान्छु। How to set up paper on drawing board. Drawing बोर्डमा पेपर कसरी सेटअप गर्ने। यो हाम्रो कालो लाइन ड्रोइङ बोर्ड भयो र यो ब्राउन कलरको चाहिँ हाम्रो पेपर भयो। पेपर जहिले पनि ड्रोइङ बोर्ड जुन छ ड्रोइङ बोर्डको लेफ्ट र टपको नजिकतिर राख्ने।
ड्रइङ बोर्डको लेफ्टतिर हुनु पर्यो र टपतिर हुनु पर्यो, माथितिर आफूले हेर्दाखेरि माथि आफ्नो माथितिर पर्नु पर्यो। कुनै कहिले पनि हाम्रो बटम र राइटतिर राख्नु हुँदैन। बटम र राइटतिर राखियो भने हामीले काम गर्न टी स्क्वायर युज गर्नु पर्यो, लाइनहरू ड्र गर्न सेट स्क्वायर युज गर्नु पर्यो। त्यति बेला धेरै तल गयो भने नि टी स्क्वायर युज गर्न गाह्रो हुन्छ, धेरै यता राइटतिर गयो भने टी स्क्वायर माथि सेट स्क्वायर राखेर ड्र गर्न हामीलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा जहिले पनि ड्रइङ बोर्डको लेफ्ट र टपको नजिकमा हामीले यसरी पेपर राख्नु पर्यो। पेपर राखिसकेपछि अब हामीले टी स्क्वायर युज गर्ने। टी स्क्वायर हाम्रो यो भयो, टी स्क्वायरको हाम्रो यो हेड भयो, यताको यो ब्लेड भयो। टी स्क्वायर कहाँ समाउने अब र कुन हातले समाउने त्यो पहिला थाहा हुनु पर्यो। टी स्क्वायर लेफ्ट ह्यान्डले समाउने र यो मैले यहाँ जो यो कर्सर जहाँ राखेको छु त्यो ठाउँमा समाउने औँलाले र प्रेस गर्ने राइटतिर, राइटतिर प्रेस गर्ने, जसले गर्दा यो टी स्क्वायरको हेड र यो हाम्रो ड्रोइङ बोर्डको एज, वर्किङ एज जुन छ त्यो बिचमा ग्याप नआओस्। यदि हामीले यो साइडमा टी स्क्वायर समायो हेडको यो साइडमा भने त्यति बेला यता ग्याप आउन सक्छ, यो साइडमा समायो टी स्क्वायर भने त्यति बेला माथि ग्याप आउन सक्छ। माथि ग्याप आयो अथवा तल ग्याप आयो भने त्यति बेला के हुन्छ, हाम्रो माथि ग्याप आयो भने लाइन यसरी इन्क्लाइन माथितिर जान्छ, भर्टिकली अपवार्ड यसरी जान्छ। यदि हाम्रो माथि समाइयो भने तल ग्याप हुन जान्छ, तल ग्याप भयो भने हाम्रो लाइन ड्र गर्ने बेलामा टी स्क्वायर यसरी लाइन यतातिर जान्छ, तलतिर जान्छ। हामीलाई लाइन जहिले पनि होरिजेन्टल चाहियो, सिधा चाहियो। त्यसको लागि टी स्क्वायर जहिले पनि यो हेड र ब्लेड जुन छ त्यसको इन्टरसेक्सन अथवा यो स्क्रु लगाएको छ, स्क्रु लगाएको ठिक्क बिचमा समाउने औँलाले र प्रेस गर्ने राइटतिर, हातले चाहिँ लेफ्ट ह्यान्डले राइटतिर प्रेस गर्ने र स्लाइड गर्न सिक्ने, तल माथि तल माथि प्रेस गर्दै तल माथि स्लोली प्रेस स्लाइड गर्न सिक्ने। स्लाइड गर्दाखेरि यो वर्किङ एज र टी स्क्वायरको हेडको बिचमा ग्याप हुनु भएन, एकदम टाइट हुनु पर्यो, टाँसिएर बस्नु पर्यो। ल अब यो पेपरलाई पहिला टी स्क्वायर मैले भनेअनुसार समाउने, त्यस पछाडि पेपरको माथिल्लो एज, टप एज र टी स्क्वायरको वर्किङ एजलाई एउटै लाइनमा राख्ने। टी स्क्वायरको वर्किङ एज र पेपरलाई एउटै लाइनमा राख्ने। लाइनमा आएन, पेपर अलिकति ट्यापर छड्के देखियो भने तलबाट पेपरलाई तान्ने, राइट ह्यान्डले तान्ने, यो लेफ्ट ह्यान्डले चाहिँ टी स्क्वायरलाई छोड्नु भएन, यहाँ टाइट गरेर समय राख्नु पर्यो। लेफ्ट राइट ह्यान्डले पेपरलाई तलमाथि तलमाथि स्लाइड गरेर यो सिधा मिलाउने। सिधा मिल्यो भने, मिलेको देखिएपछि अब त्यसलाई हामीले के गर्ने, टी स्क्वायरलाई अलिकति स्लाइड गर्ने, पेपरलाई थिच्ने, टी स्क्वायर अलिकति तल स्लाइड गर्ने, पेपर चाहिँ अब हल्लिनु भएन। त्यो एकपल्ट मिलिसकेपछि राइट ह्यान्डले पेपर थिच्ने, त्यस पछाडि टी स्क्वायरलाई अलिकति स्लाइड गर्ने, छोडिदिने र टेप, हाम्रो यो सेलो टेप भन्छ यसलाई, सेलो टेप यसरी यो मैले यसरी कर्नर कर्नरमा देखाएको छु यहाँ चारवटा कर्नरमा। A4 सिटको पेपर हाम्रो सानो पेपर हुन्छ, त्यसले गर्दा यो चारवटा कर्नरमा यसरी 45 डिग्रीको इन्क्लाइनेसनमा चाहिँ टाँस्ने, अलिकति भित्रसम्म जानु भएन, बाहिर अलिकति मात्रै पेपरको यो कर्नरमा थोरै मात्रै टाँसिनु पर्यो, धेरै टाँस्नु भएन। धेरै टाँसियो भने भरे हामीले लाइनहरू ड्र गर्दाखेरि त्यो लाइन चाहिँ यो टेपमाथि पर्न सक्छ, त्यसले गर्दा एकदम कर्नर कर्नरमा पहिला माथि टाँस्ने, त्यस पछाडि फेरि तल टाँस्ने, पेपरलाई त्यसरी टाँस्ने। यसमा कुनै क्वेसन छ? कुनै केही सोध्नु छ भने सोध है। सुन्दैछ? कोही बोल्दैन?
केही छैन सर, अगाडि जाउँ न।
ठिक छ, ल ल अब पेपर टाँसिसके पछाडि पेपरको सबै एरियामा हामीले यो जति पेपर छ त्यो भरि हामीले ड्रइङ गर्दैनौँ, सर्टेन एरिया हामीले त्यसलाई छोड्नुपर्छ।
सुनिरहेको बुझ्यो।
त्यसले गर्दा त्यो पेपरको कति भाग चाहिँ लेफ्ट राइट टप डाउनतिर छोड्ने त्यो हामीले पहिला थाहा पाउँ। अब पेपरको टपमा माथिबाट तलतिर 10 mm जति, 10 mm भनेको 1 सेन्टिमिटर जति लगभग यो पेपरको बिचतिर पर्ने गरिकन चिन्ह लाउने।
पेन्सिलले, 2H sorry 4H पेन्सिलले, यहाँ 4H, मैले यो 4H को कलर यो है, यो याद गर्ने, 4H को कलर मैले यहाँ जति पनि ड्रइङहरू गरेको छु यो कलर भनेको 4H। 4H पेन्सिलले यहाँ चिन्ह लाउने, ठ्याक्क बिचमा पर्नुपर्छ भन्ने छैन, अलिक बिचको नजिक नजिकतिर माथिल्लो एजदेखि तलतिर स्केल लाउने, 10 mm मा चिन्ह लाउने, लेफ्ट साइडतिर यो भर्टिकल एजबाट 20 mm मा चिन्ह लाउने, राइटतिर 10 mm, बटममा 10 mm मा 4H पेन्सिलले टक्क चिन्ह लाउने, पोइन्ट मात्रै लाउने। पोइन्ट लगाइसके पछाडि अब हामीले त्यो पोइन्ट लगाएको ठाउँमा चाहिँ लाइन ड्र गर्नु पर्यो। टी स्क्वायर लिने, टी स्क्वायरलाई माथिको जुन हामीले टपमा 10 mm तल चिन्ह लगाएको छौँ, टी स्क्वायरको यो हेड र यो ब्लेडको जङ्सन इन्टरसेक्सनमा लेफ्ट ह्यान्डले समय राख्ने, फेरि याद गर्ने लेफ्ट ह्यान्ड मात्रै युज गर्ने टी स्क्वायरले टी स्क्वायर समाउन, राइट ह्यान्डले टी स्क्वायर छुँदै नछुने। टी स्क्वायरले यहाँ समाएर प्रेस गर्ने, राइटतिर प्रेस गर्ने र अप डाउन गरेर हाम्रो चिन्ह अघि यहाँ जहाँ 10 mm तल लगाएको थियौँ ठ्याक्क त्यसमा मिलाउने। मिलिसकेपछि अब हामीले त्यो यहाँ टी स्क्वायरलाई लेफ्ट ह्यान्डले प्रेस गरिराख्नु पर्यो, राइट ह्यान्डले पेन्सिल लिएर यो छेउदेखि यो छेउसम्म, पेन्सिल हाम्रो कुन चाहिँ छ हाम्रो यहाँ 4H, याद गर्ने, 4H पेन्सिलले यो होरिजेन्टल लाइन ड्र गर्ने। ड्र गर्दाखेरि यस्तो हुनु पर्यो, यो छेउमा पनि 10 हुनु पर्यो, यो छेउमा पनि 10 हुनु पर्यो। त्यसको लागि हामीले दुई ठाउँ नाप्ने होइन, मैले अघि नै भने बिचमा 10 mm नाप्ने, टी स्क्वायर ठ्याक्क राखिसकेपछि टी स्क्वायरको ब्लेड एकदम सिधा हुन्छ, त्यो सिधा भएकोले गर्दाखेरि यो पोइन्टमा मिलेको हुनाले सबैतिर यो 10 mm मा लाइन ड्र हुन्छ। अब लाइन ड्र गर्दा 4H pencil use गर्ने र 4H पेन्सिललाई यो पोइन्टदेखि यो पोइन्टसम्म लाइन ड्र गर्दाखेरि पेन्सिल पनि घुम्नु पर्यो, पेन्सिल भर्टिकल नसमाउने, पेन्सिललाई अलिकति इन्क्लाइन, यो एङ्गल चाहिँ पेन्सिलको इन्क्लाइनेसन हामीले भर्टिकल राख्यो भने त्यसको लिड चाहिँ त्यो होरिजेन्टल्ली खिएर जान्छ र लिड जुन तिखोपना हुन्छ यो सार्पनेस, त्यो चाहिँ खिँदै खिँदै ब्लन्ट भएर मोटो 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 हुँदै जान्छ। त्यसले गर्दाखेरि हाम्रो लाइन जति ड्र गर्दै गयो त्यति मोटो हुँदै जान्छ। लाइनको थिकनेस चाहिँ सेम राख्नको लागि चाहिँ हामीले पेन्सिललाई 75 डिग्रीको एङ्गलमा इन्क्लाइन राख्ने र यो पोइन्टदेखि यो पोइन्टसम्म अथवा एक लेन्थ पेन्सिल ड्रले लाइन ड्र गरिसक्दा पेन्सिल पनि घुमाउने, एक फन्क मात्रै घुमाउने। यहाँदेखि यहाँसम्म हामीले लाइन ड्र गर्दा एक फन्क घुमाउने प्र्याक्टिस गर्ने। पेन्सिल घुमाउनको लागि चाहिँ हाम्रो थम र इन्डेक्स फिङ्गर दुईटाले पेन्सिल समाउने हो, त्यो थमलाई अगाडितिर लाने र इन्डेक्स फिङ्गरमाथि यसरी बिस्तारै घुमाउने प्र्याक्टिस गर्ने। त्यसरी हामीले पेन्सिल घुमाइयो भने यो हाम्रो पेन्सिल चाहिँ बराबरी खिँदै जान्छ, बराबरी खिँदै जान्छ भनेको यसको पोइन्ट चाहिँ जस्ताको तस्तै रहिरहन्छ। पेन्सिल घुमाइएन भने एक साइडमा खिँदै जान्छ, ट्यापर हुँदै जान्छ अनि लाइनको थिकनेस मोटो मोटो हुँदै जान्छ। त्यसले गर्दा पेन्सिल घुमाउन सिक्नु पर्यो, तर घुमाउने भन्नाले वान लेन्थ बराबर वान रोटेसन मात्रै, एक रोटेसन मात्रै घुमाउने, त्योभन्दा धेरै घुमाउनु हुँदैन। त्यसरी लाइन होरिजेन्टल लाइन ड्र गरिसके पछाडि फेरि टी स्क्वायरलाई तल सार्ने। यो टी स्क्वायरलाई अब यो तलको चिन्ह यहाँ छ हाम्रो, यो चिन्हमा सिधा तल सिफ्ट गर्ने लेफ्ट ह्यान्डले, राइट ह्यान्डले टी स्क्वायर छुँदै नछुने है। तल लाने, तल लगेर फेरि लेफ्ट ह्यान्डले यहाँबाट समाएर प्रेस गरिराख्ने र यो पोइन्ट जुन हाम्रो यहाँ अघि चिन्ह लगाएको छ 10 mm माथि यो तलबाट, त्यसमा टी स्क्वायरलाई माथि तल स्लाइड गरेर ठ्याक्क मिलाउने, मिलाएपछि प्रेस गर्ने लेफ्टतिर, ठ्याक्क मिलेपछि फेरि अघिकै जस्तो यता लेफ्ट टु राइट पेन्सिललाई ले लाइन ड्र गर्ने। लाइन ड्र गर्दा त्यही हो, जहिले पनि लेफ्टबाट सुरु गर्ने, राइटमा एन्ड गर्ने। लेफ्टबाट सुरु गर्दाखेरि पेन्सिल घुमाउँदै पनि जाने र पेन्सिल घुमाउने भन्नाले अघि पनि भने मैले एक फन्क मात्रै, यो पोइन्टदेखि यो पोइन्टसम्म पेन्सिल घुमाउँदा एक फन्क मात्रै घुम्नु पर्यो। त्योभन्दा धेरै घुमाउन थाल्यो भने हामीलाई त्यो घुमाउन पनि अप्ठ्यारो हुन्छ र लाइन पनि बाङ्गोटिङ्गो हुने सम्भावना हुन्छ। ल, यसरी टी स्क्वायरले हामीले यो माथि र तल दुईटा होरिजेन्टल लाइन, यो चाहिँ हाम्रो पेपरको छेउदेखि छेउसम्म तान्दा भयो, तर कुन पेन्सिलले, 4H पेन्सिलले एकदम हल्का प्रेस नगरिकन, यो निलो लाइन भनेको चाहिँ हल्का लाइन, भरे हामीले ड्रइङ गरिसक्दा यो लाइन आफै हराउँछ, आफै हराउँछ भन्नाले पुरै हराउँदैन। अर्को हाम्रो जुन भिजिबल लाइन हुन्छ त्यो भिजिबल लाइन ड्र गरिसक्दाखेरि त्यो चाहिँ एकदम आफै मधुरो भएर जान्छ र त्यो हाम्रो ड्रइङ फोहोर देखिँदैन। मेटाउन यो लाइनलाई हामीले मेटाउनु पर्दैन। 4H पेन्सिलले हल्का प्रेस नगरिकन ड्र गर्ने। ल, अब हामीले होरिजेन्टल लाइन दुईटा टपमा र बटममा, टपबाट 10 mm तल, बटमबाट 10 mm माथि ड्र गरिसक्यौँ।
त्यो ड्र गरिसके पछाडि अब यहाँ भर्टिकल लाइन, यहाँ यो एजबाट 20, यो एजबाट 10मा छ, भर्टिकल लाइन ड्र गर्ने। भर्टिकल लाइन अब कसरी ड्र गर्ने? भर्टिकल लाइन टी स्क्वायरमाथि सेट स्क्वायर राख्ने। टी स्क्वायरमाथि 30 डिग्रीको सेट स्क्वायर राख्दा पनि भयो, 45 डिग्रीको सेट स्क्वायर राख्दा पनि भयो। स्केलले ड्र गर्ने होइन है, कुनै पनि ड्रइङ हामीले स्केलले ड्र गर्ने होइन, स्केलको काम मेजरमेन्ट लिने मात्रै हो। सेट स्क्वायर पहिला टी स्क्वायर यहाँ समाउने, लेफ्ट ह्यान्डले प्रेस गर्ने र टी स्क्वायर राख्दा यो हाम्रो पेपरभन्दा अलिकति बाहिर तलतिर राख्ने, किनभने हामीले लाइन ड्र गर्नुपर्ने हुन्छ। पेपरमाथि टी स्क्वायर राख्यो भने अब टी स्क्वायरले हाम्रो पेपरलाई छेक्ने भएको हुनाले पेपरभन्दा तल राख्नु पर्यो, जहिले पनि पेपरभन्दा तल टी स्क्वायर राख्ने। पहिला टी स्क्वायरलाई यहाँ समाएर टाइट गर्ने, यो यहाँ ग्याप देखिनु भएन, ग्याप देखिएन भने अनि यो हाम्रो 30 डिग्री अथवा 45 डिग्रीको, मैले यहाँ 30 डिग्रीको राखेको छु, 30 नै राख्नुपर्छ भन्ने होइन, यो 45 डिग्रीको सेट स्क्वायर राख्दा पनि हुन्छ। 30 डिग्रीको चाहिँ अलिकति लामो भएको हुनाले धेरै लामो लाइन ड्र गर्न सकिन्छ, त्यसले गर्दा मैले यो लामो लाइन राखेको छु, यहाँ 30 डिग्रीको सेट स्क्वायर राखेको छु। टी स्क्वायरमाथि सेट स्क्वायर राख्ने, टी स्क्वायरलाई दाहिने हात देब्रे हातले समाइराख्ने लेफ्ट ह्यान्डले, र राइट ह्यान्डले यो सेट स्क्वायर राख्ने र सेट स्क्वायर टी स्क्वायरको वर्किङ एजमाथि, ब्लेडको वर्किङ एज जुन छ त्यो माथि ठ्याक्क राख्ने, यहाँ ग्याप देखिनु भएन। यो टी स्क्वायर र सेट स्क्वायरको यो जुन एज छ, वर्किङ एज छ, त्यो एक आपसमा पुरा टाइट टाँसिएको हुनु पर्यो, यहाँ टाँसिएको हुनु पर्यो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, सबै ठाउँमा टाँसिएको हुनु पर्यो, ग्याप हुनु भएन। र अब के गर्ने भने टी स्क्वायरलाई यहाँ पहिला टाइट गर्ने लेफ्ट ह्यान्डले, अनि लेफ्ट ह्यान्डलाई स्लाइड गर्दै यसरी ठेल्दै लाने। अब लेफ्ट ह्यान्डको जुन हाम्रो पाम छ, हत्केला छ, हत्केला यसरी ल्याउने र यहाँ राख्ने, हत्केला यहाँ राख्ने, अम्ला यो अम्लाले यसलाई समाउने। अब सेट स्क्वायरलाई हत्केलाले यो टी स्क्वायरलाई राइटतिर ठेलिराख्ने र त्यसलाई मुभ हुन दिनु भएन, राइटतिर, यहाँ राइटतिर ठेल्ने भनेको चाहिँ यहाँ ग्याप नहोस् भनेर, र यसलाई मुभ गर्न नदिने, र यो अम्लाले मात्रै सेट स्क्वायरलाई left right left right left right गर्ने, स्विङ गर्ने, आफूतिर पनि तान्ने, लेफ्ट राइट लेफ्ट राइट गर्ने। आफूतिर तान्दाखेरि यहाँ ग्याप रहँदैन र लेफ्ट राइट गर्दाखेरि हाम्रो चिन्ह अघि जहाँ थियो यहाँ 20 mm को चिन्ह, त्यसमा ठ्याक्क मिलाउने, मिलाइसकेपछि अनि त्यसलाई फिक्स गर्ने र राइट ह्यान्डले पेन्सिल लिने र बटमबाट टपतिर लाइन ड्र गर्ने। अब यसमा लाइन ड्र गर्दा चाहिँ अघि हामीले होरिजेन्टल लाइन दुईवटा ड्र गरिसकेका छौँ, त्यसले गर्दा त्यो बटमको होरिजेन्टल लाइनदेखि टपको होरिजेन्टल लाइनसम्म मात्रै लाइन ड्र गर्ने, त्योभन्दा बाहिर लाइन ड्र नगर्ने। यो पनि हाम्रो 4H पेन्सिलले ड्र गर्ने, एकदम लाइट हल्का ड्र गर्ने। ठ्याक्क हाम्रो यो 20 mm को जुन मार्क अघि लगाएको छ हामीले पोइन्ट, त्यो पोइन्टमा पर्ने गरिकन तलबाट माथि इन्क्लाइनेसन त्यही हो, 75 डिग्रीमा इन्क्लाइन गर्ने, पेन्सिल रोटेट गर्ने।
फेरि भनिदिनु न,
अब भन,
एकचोटि फेरि भनिदिनु न यो सेट स्क्वायरको।
जस्तै पहिला के गर्ने, टी स्क्वायरलाई यहाँ समाउने होइन, लेफ्ट ह्यान्डले याद गर्ने, यो पोइन्टमा टी स्क्वायरलाई समाउने, प्रेस गर्ने उतातिर, त्यस पछाडि सेट स्क्वायर राख्ने, यो लेफ्ट ह्यान्ड यहाँ छोड्नु भएन, राइट ह्यान्डले यो सेट स्क्वायर राख्ने, त्यस पछाडि यो लेफ्ट ह्यान्डलाई स्लाइड गर्दै लाने, लेफ्ट ह्यान्डको पाम जुन छ हाम्रो हत्केला चाहिँ यहाँ माथि राखेर यसरी ल्याउने, हत्केला यहाँ राख्ने, अनि अम्ला चाहिँ यो माथि यो सेट स्क्वायरमा हुनु पर्यो, अम्ला माथि हत्केला तल हुनु पर्यो। ठ्याक्क हत्केलाले थिचिराख्ने टी स्क्वायरलाई, थिच्दै कतातिर प्रेस गर्ने, राइटतिर प्रेस गर्ने, हत्केलाले राइटतिर प्रेस गरेर राख्दाखेरि यहाँ ग्याप हुँदैन, यहाँ ग्याप कहिले पनि आउनु भएन। यो वर्किङ एज, बोर्डको वर्किङ एज र टी स्क्वायरको हेडमा यो ग्याप यहाँ खाली ठाउँ देखिनु भएन। त्यसको लागि चाहिँ हत्केलाले राइटतिर प्रेस गर्ने, बटम र राइटतिर प्रेस गर्ने, र अम्लाले चाहिँ जुन हाम्रो चाडा अम्ला हुन्छ, अम्लाले आफूतिर तान्ने, यसरी आफूतिर तान्ने यो हाम्रो उसलाई सेट स्क्वायरलाई एउटा, र अर्को के गर्ने, अम्ला लेफ्ट राइट लेफ्ट राइट गरेर वरपर गर्ने, अनि यो ठ्याक्क यो पोइन्ट जहाँ छ हाम्रो अघि चिन्ह लगाएको त्यसमा बिस्तारै स्लाइड गर्ने, लेफ्ट राइट लेफ्ट राइट गरेर। त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो हामीले। ठ्याक्क मिलिसके पछाडि अब यो हत्केलाले यहाँ थिचिराख्ने, यसलाई पनि अम्लाले थिचिराख्ने, फिक्स गर्ने दुइटैलाई। फिक्स गरिसके पछाडि लाइन ड्र गर्नुभन्दा पहिला हेर्ने, यहाँ फिक्स गरिसके पछाडि यहाँ ग्याप छ कि छैन, ग्याप हुनु भएन। यो टी स्क्वायर र सेट स्क्वायरको बिचमा ग्याप छ कि छैन त्यो पनि हेर्ने, ग्याप हुनु भएन। ग्याप भयो भने त्यो लाइन ड्र गर्नु हुँदैन, ग्याप आउनै भएन। अनि पेन्सिल राइट ह्यान्डले पेन्सिल लिने, पेन्सिल 75 डिग्रीमा इन्क्लाइन गर्ने र तलदेखि माथि, कहिले पनि माथिदेखि तल पेन्सिल ड्र नगर्ने, लाइन ड्र नगर्ने, तलदेखि माथि। होरिजेन्टल ड्र गर्दाखेरि हाम्रो लेफ्ट टु राइट ड्र गर्ने, भर्टिकल लाइन ड्र गर्दाखेरि बटम टु टप ड्र गर्ने र पेन्सिल घुमाउन नबिर्सिने। यो पोइन्टदेखि यो पोइन्टसम्म ठ्याक्कै हाम्रो लाइन यो होरिजेन्टल लाइनको बिचमा मात्रै लाइन ड्र गर्ने र यो बिचको वान लेन्थ ड्र गरिसक्दाखेरि पेन्सिल पनि एक फन्क घुम्नु पर्यो, बिस्तारै घुमाउने, एक फन्क घुमाउने। ल, अब यो गरिसके पछाडि अब यहाँ अर्को हाम्रो लास्ट पोइन्ट छ, यो एजभन्दा राइट एजभन्दा 10 mm भित्र। अब त्यसमा हामीले फेरि ड्र गर्ने। त्यसको लागि अहिलेकै जस्तो टी स्क्वायर यही समय राख्ने, टाइट गर्ने र सेट स्क्वायर यहाँ राख्ने। अब हाम्रो हत्केलाले स्लाइड गर्दै लाने, यसरी यहाँ ठ्याक्क यहाँ पुऱ्याउने राख्ने, हत्केलाले तलतिर पनि प्रेस गर्ने, राइटतिर प्रेस गर्ने। राइटतिर प्रेस गर्नुको अर्थ यहाँ ग्याप नहुनु हो, यहाँ ग्याप राख्नु भएन, यता पनि ग्याप देखिनु भएन, तल पनि ग्याप देखिनु भएन, ट्याक्क टाँसिएको हुनु पर्यो यो हेड र ड्रोइङ बोर्ड। टाँसिएन भने हाम्रो लाइन बाङ्गो हुन्छ। त्यस पछाडि सेट स्क्वायर राख्ने, सेट स्क्वायरलाई अहिलेकै जस्तो अम्लाले लेफ्ट राइट लेफ्ट राइट गर्ने, आफूतिर पनि तान्ने र हत्केलाले चाहिँ टी स्क्वायरलाई प्रेस गरिराख्ने, राइटतिर प्रेस गरिराख्ने। अनि ठ्याक्क यो पोइन्टमा अघि हामीले लगाएको चिन्हमा आएपछि अघि जस्तो भर्टिकल लाइन ड्र गर्ने, यो लाइन होरिजेन्टल लाइनदेखि होरिजेन्टल लाइनसम्म मात्रै। यसरी हामीले यो दुईटा होरिजेन्टल लाइन, दुईटा भर्टिकल लाइन ड्र गर्ने र यसरी ड्र गरिसक्दा हाम्रो अन्तिममा यस्तो देखियो। यो हाम्रो बाहिरको ड्रोइङ पेपर भयो। ड्रोइङ पेपरमा हामीले दुईटा होरिजेन्टल लाइन चाहिँ बाहिरदेखि बाहिरसम्म तान्यौँ, दुईटा भर्टिकल लाइन एउटा 20 भित्र र एउटा 10 भित्र, त्यो चाहिँ हामीले यो होरिजेन्टल लाइन बिचमा मात्रै ड्र गऱ्यौँ। पछि हामीले ड्रोइङ
सर, यो जुनसुकै साइजको पेपरमा यति नै छर्नु यो साइडहरूबाट?
यति नै छाड्ने, ठुलो ठुलो पेपरमा पनि यति नै छाड्ने हो। ठुलो सिटको पेपरमा पनि बाहिर लेफ्टतिर 20, टप बटम र राइटतिर 10 10 10 छाड्ने, जुनसुकै साइजको पेपरमा पनि।
ए होस्,
ल, अब पछि हामीले ड्रोइङ गरिसकेपछि गर्ने के हो भने जुन यो हाम्रो भित्र एउटा रेक्टेङ्गल बन्यो नि, यो रेक्टेङ्गललाई चाहिँ हामीले डार्क गर्ने हो।
भयो।
अर्को पेन्सिल, सफ्ट पेन्सिल युज गरेर डार्क गर्ने। अहिले चाहिँ हामीले यसलाई एकदम मधुरो ड्र गर्नुको कारण के हो भने अब यसभित्र हामीले अरू ड्रोइङ गर्छौँ, अरू ड्रोइङ गर्दा सुरुमै यसलाई कालो गरियो भने अब त्यो कालो गर्दाखेरि हाम्रो सफ्ट पेन्सिल युज हुन्छ। सफ्ट पेन्सिल युज गर्दाखेरि लाइन ड्र गर्दाखेरि सफ्ट पेन्सिलको डस्टहरू यहाँ बसिरहेको हुन्छ। अब त्यो डस्ट चाहिँ टी स्क्वायर तलमाथि तलमाथि set square left right up down गर्दाखेरि त्यो डस्ट लिपिँदै गएर ड्रोइङ पेपर चाहिँ के हुन्छ, हाम्रो पुरै कालो हुन्छ। त्यो कालो नहोस् भन्नको लागि चाहिँ हामीले जहिले पनि ड्रोइङ गर्दाखेरि 4H पेन्सिलले ड्रोइङ गर्ने, मधुरो लाइनमा एकदममा प्रेस नगरिकन, मधुरो लाइनमा प्रेस नगरिकन गर्ने। त्यस्तो किसिमको जुन लाइन हामीले अथवा 4H पेन्सिलले लाइन ड्र गर्छौँ त्यो लाइनलाई हामी कन्स्ट्रक्सन लाइन भन्छौँ। याद गर्ने है, कन्स्ट्रक्सन लाइन भनेको के हो भन्दाखेरि सुरुमा ड्रोइङ गर्दाखेरि युज गर्ने जुन लाइन छ 4H पेन्सिलले ड्र गर्ने लाइन, त्यसलाई हामी कन्स्ट्रक्सन लाइन अथवा यो लेटरिङ जुन छ, मैले यहाँ लेटरिङ लेखेको छु, अब यही लेटरिङ चाहिँ हामीले ड्रोइङ सिटमा लेख्नु पर्यो भने अब ठ्याक्क यो त मेरो अब कम्प्युटरले लेखेको भयो, सेम हाइटको लेख्नु पर्यो। सेम हाइटको ड्रोइङ पेपरमा कसरी लेख्ने भन्दाखेरि दुईटा लाइन ड्र गर्ने, त्यसको हाइटको कति हाइटमा लेख्ने हो त्यो हाइट बराबरको दुईटा लाइन ड्र गर्छौँ। त्यो लाइन ड्र गरेर हामीले यहाँ लेख्छौँ। अब लेखिसके पछाडि बल्ल हाम्रो त्यो दुईटा लाइनभित्र लेखेको हुनाले हाइट बराबरी हुन्छ। त्यसरी ड्रोइङ सिटमा हामीले लेटरिङ गर्दाखेरि पनि लाइन ड्र गरिन्छ, लाइन ड्र गरिन्छ र त्यो लाइन चाहिँ हाम्रो 4H पेन्सिलले एकदमै मधुरो, यस्तै यो हाम्रो जुन निलो लाइन छ, मैले यो ड्र स्काई ब्लू, यो चाहिँ एकदम मधुरो लाइन 4H पेन्सिलले ड्र गर्ने है। यसलाई हामी अघि मैले के भने यसलाई कन्स्ट्रक्सन लाइन भन्यौँ यदि ड्रोइङ गर्नलाई युज गरियो भने, र यो लेटरिङ लेख्नको लागि त्यो लाइन चाहिँ हामीले ड्र गऱ्यौँ भने त्यसलाई हामी गाइडलाइन भन्छौँ। कुनै पनि लेटरिङ गर्नु पर्यो भने अथवा वर्ड अथवा सेन्टेन्स लेख्नु पर्यो भने पहिला गाइडलाइन ड्र गर्ने, कुन हाइटमा हामीले लेख्ने त्यो हाइट बराबरको दुईटा लाइन ड्र गर्ने 4H पेन्सिलले, मधुरो एकदमै मधुरो, र त्यसमा हामीले लेटरिङ गर्छौँ। त्यति बेला चाहिँ हामीले त्यो लाइनलाई गाइडलाइन भन्छौँ। ल, यसरी हामीले सबभन्दा पहिला यो बोर्डर लाइन, यसलाई हामीले यो बोर्डर लाइनको लागि हामीले कन्स्ट्रक्सन लाइन ड्र गरेको भयो। बोर्डर लाइन ड्र गर्ने, बोर्डर लाइन ड्र गरिसकेपछि अब आज हामीले यहाँ तल नेम प्लेटको लागि कति ठाउँ छोड्ने, जहिले पनि हामीले के ड्रोइङ गरेको, कसले गरेको, कहाँको ड्रोइङ हो, त्यो कुराहरू कहिले गरेको, त्यो कुराहरू हामीले लेख्नु पर्यो। त्यो लेख्ने जुन एरिया छ त्यसलाई हामी टाइटल ब्लक भन्छौँ। यो तलको जुन एरिया छ यसलाई हामीले टाइटल ब्लक भन्यौँ। अब यो चाहिँ मैले A4 seat अनुसारको बनाएको छु। अब A3 अथवा अरू पेपर सिट छ भने पनि यो हाइट चाहिँ सेम राख्ने, लेन्थ चाहिँ फरक फरक राख्दा भयो, केही फरक परेन। ल, यो चाहिँ मैले फिनिसिङ गर्दाखेरि यस्तो देखिन्छ। अघि मैले जुन लाइन ड्र गरेँ अघिल्लो ड्रइङमा यस्तो थियो, अन्तिममा हाम्रो यस्तो देखिनु पर्यो। भरे हामीले यो जुन एरिया छ यसलाई चाहिँ सफ्ट पेन्सिल युज गरेर पुरा कालो ड्र गर्ने हो। तर सुरुमै कालो ड्र गरियो भने ड्रइङ फोहोर भएको हुनाले हुने भएको हुनाले हामीले यसलाई अन्तिममा मात्रै गर्ने हो। ल, अब यो नेम प्लेट हामीले बनाउने। पहिला नेम प्लेटको लागि मैले यहाँ लेखेको छु Institute of Engineering Purvanchal Campus Dharan, यो बक्स नम्बर 1 मा मैले त्यो राखेको छु। त्यस पछाडि यतापट्टि हाम्रो यो नेम हैन, आफ्नो नाम लेख्ने, यहाँ रोल नम्बर BCE 78 0 हाम्रो कतिदेखि हो, कति हो आफ्नो रोल नम्बर कति हो त्यो लेख्ने। सिभिल BCE हाम्रो छुट्यायो, फ्याकल्टी छुट्यायो, 78 भनेको हाम्रो एडमिसन इयर भयो र रोल नम्बर हाम्रो 49, 50, 51, 52 कति छ त्यो लेख्ने। त्यसपछि अर्को यो कोठा छ, यसमा हाम्रो टाइटल के हो, यहाँ हामीले जुन ड्रइङ गर्छौँ त्यसको टाइटल यहाँ लेख्ने। जस्तै अब हामीले लेटरिङ गर्ने हो भने यहाँ लेटरिङ लेख्ने, जोमेट्रिकल ड्रइङ गर्ने हो भने यहाँ जोमेट्रिकल ड्रइङ लेख्ने, अथवा लाइनको प्याटर्न भन्यो भने लाइन प्याटर्न भनेर यहाँ लेख्ने। यो म अहिले डिटेलमा देखाउँछु। त्यस पछाडि यो अर्को कोठामा हाम्रो स्केल, इन्जिनियरिङ ड्रइङ गर्दाखेरि जहिले पनि हामीले स्केलहरू युज गर्छौँ। स्केल किन युज गर्छौँ भने जस्तै हामीले धरानदेखि विराटनगरसम्मको बाटोको डिटेलिङ देखाउनु पर्यो हैन, त्यो त 45 किलोमिटर छ धरानदेखि विराटनगर। अब यो सिटमा 45 किलोमिटर अटाउन सकिन्छ त A4 सिटमा? सकिँदैन। तर अटाउन सकिन्छ कुन बेला भने स्केल चेन्ज गर्यो भने हामीले त्यो 45 किलोमिटरको बाटो यहाँदेखि यहाँसम्म देखाउन सकिन्छ। स्केल चेन्ज भनेको जस्तै 1:1 मा गऱ्यो भने 4500 किलोमिटर देखाउनु पर्यो, 1:10 गऱ्यो भने अझै त्यो घट्ने भयो, त्यस्तै 1:100 गऱ्यो भने अझ सानो हुने भयो, 1:1000 गऱ्यो भने अझै सानो हुने भयो। त्यो स्केलको बारेमा हामी पछि पढ्छौँ। त्यसको लागि हामीले यहाँ स्केलको कोठा जहिले पनि छोड्नु पर्यो। र त्यस पछाडि डेट, अन्तिममा हाम्रो यहाँ डेट छ। डेट भनेको चाहिँ हामीले आज क्लास लियौँ, अब अर्को क्लासमा यो ड्रइङ बुझाइसकेको हुनु पर्यो। यसले गर्दाखेरि अब आजको डेट लेख्दा पनि भयो र अथवा अर्को बुझाउने दिनको डेट लेख्दा पनि भयो, तर अर्को जुन क्लास हुन्छ हाम्रो त्योभन्दा अघि नै बुझाइसक्नु पर्यो। त्यसले गर्दा त्योभन्दा पछाडिको डेट चाहिँ त्यहाँ हुनु भएन, त्योभन्दा पछाडिको सबमिसन हुनु भएन। र अन्तिममा एउटा सानो कोठा छ, यो कोठामा हाम्रो यसरी सानो सर्कल बनाएर नम्बर 1 लेखेको छु। यो चाहिँ हाम्रो ड्रइङको कुन सिट हो त, कतिवटा सिट हामीले गऱ्यौँ त्यो सिट हो। यो अहिले पहिलो सिट भएको हुनाले 1 भयो, सेकेन्ड सिट हुँदाखेरि 2 भयो, थर्ड सिट हुँदाखेरि 3 भयो। तर अब हाम्रो यो A4 seat छ, A4 सिटमा अब अहिले त हाम्रो ड्रइङ अट्छ, पछि गर्दै जाँदाखेरि धेरै ड्रइङहरू हुन्छ, त्यति बेला नअट्न सक्छ। त्यति बेला चाहिँ हामीले यो सर्कलभित्र चाहिँ जस्तै हाम्रो तेस्रो सिट ड्रइङ गर्दैछौँ, तेस्रो सिटमा 5-6वटा ड्रइङ हुनसक्छ। 5-6वटा ड्रइङ मध्ये यहाँ दुईवटा मात्रै अट्यो, अर्कोमा दुईवटा, अर्कोमा दुईवटा अट्यो भने त्यति बेला 3A, 3B, 3C भनेर लेख्ने। र यो नेम प्लेट पनि सबै लेखिराख्नु पर्दैन, एउटामा लेख्ने है। त्यति बेला चाहिँ नेम प्लेट बनाउँदाखेरि एउटा सिटको एउटा मात्रै नेम प्लेट बनाउने हो। एउटा सिटमा चाहिँ सबै ड्रइङ अटेन भने दुईवटा सिट अथवा तिनवटा सिट हामीले युज गर्ने गर्छौँ। र त्यति बेला चाहिँ यो नेम प्लेट अहिलेलाई बनाइराख्नु परेन, एउटा सिटमा मात्रै 3A मा बनायो भने 3B 3C मा बनाउनु परेन, मात्रै यो कोठा बनाउने, त्यसको यो 3B 3C लेख्ने, त्यति मात्रै लेख्ने। ल, अब यो नेम प्लेट बनाउनको लागि डाइमेन्सन कति कति छोड्ने त्यो हेर्ने। नेम प्लेट कहाँ बस्दो रहेछ? बटममा। नेम प्लेट जहिले पनि बटममा यस्तै हुनुपर्छ भन्ने छैन। ठुलो सिट भयो भने यता यो यतिभित्र मात्रै पनि बनाउन सकिन्छ। अहिले चाहिँ हाम्रो सानो सिट भएको हुनाले यसरी मैले होरिजेन्टली राखेको छु। ल, अब यो Institute of Engineering Purvanchal Campus लेख्दाखेरिको यसको हाइट कति र यसको लेन्थ कति त्यो हेर्ने। यसलाई पहिलो कोठा माने मैले, number 1 box, number 2 box यो भयो, नम्बर 3 बक्स यो भयो, number 4 box, number 5, number 6 र अन्तिममा एउटा स्क्वायर छ। यो स्क्वायर यसको हाइट 20 छ, यता 20 छ, 20 बाई 20 को स्क्वायर। अथवा नेम प्लेटको लागि तलको बोर्डर लाइनबाट माथि कति छोड्नु पर्ने रहेछ? 20 छोड्नु पर्यो।
20 छोड्ने। 20 छोडिसके पछाडि अब यसलाई हामीले यहाँ यो इन्स्टिट्युट अफ इन्जिनियरिङ लेख्नको लागि 133 A4 पेपरको साइज हो है यो। यो हाइट चाहिँ जुनसुकै पेपरको साइजमा त्यति नै लिने। अब A4 भन्दा हाम्रो A3 paper छ अथवा A4 भन्दा ठुलो छ भने त्यति बेला चाहिँ यो लेन्थ चाहिँ आफूले मिलाउने, लेन्थ अलिकति लामो हुन्छ त्यो अनुसार हामीले मिलाउन सकिन्छ, त्यसमा केही फरक परेन। हाइट चाहिँ चेन्ज नगर्ने, हाइट 20 भयो र A4 पेपरमा हाम्रो यो लेन्थ लिने 133 रुम नम्बर 1 को लागि। रुम नम्बर 2 3 4 5 6 लाई 2 पार्ट गर्ने, 20लाई 10 10मा होरिजेन्टल लाइन ड्र गर्ने। पहिला यो 20 बाई 20 को स्क्वायर छोडिसके पछाडिको बाँकी भागलाई 10 10 छोडिसके पछाडि यो माथिल्लो 2 र 3 को बिचमा पहिलो 2 मा चाहिँ यो यहाँ नेम आफ्नो नाम अलिकति लामो हुने भएको हुनाले यसलाई 67 राख्ने र त्यस पछाडि 47 मात्रै राख्ने। र तल तिनवटा कोठा छ हाम्रो 4 5 र 6। 4 को लागि 47 राख्ने, 5 को लागि 38 राख्ने, 6 को लागि 28 राख्ने। यसरी हाम्रो यो नेम प्लेटको यो 6वटा योसम्म 7वटा कोठाको लागि साइजहरू यो भयो, डाइमेन्सन यो भयो। यो डाइमेन्सनमा हामीले पहिला नेम प्लेटको लागि कोठा छोड्ने।
सर, नेम प्लेट कुन पेन्सिलबाट हो?
यो भनेको मैले के भने जहिले पनि ड्रइङ सुरु गर्दा कन्स्ट्रक्सन लाइनबाट, कन्स्ट्रक्सन लाइन यो चाहिँ मैले त्यहाँ तिमीहरूले राम्ररी देख भन्नको लागि चाहिँ मैले यो डार्क गरेँ होइन। सुरुमा गर्ने कुन पेन्सिलले? 4H पेन्सिलले है। 4H अहिलेसम्म हामीले 4H मात्रै युज गर्दैछौँ, अरू पेन्सिल युज गरेकै छैनौँ, 4H गर्ने हो यो। ल अब यति भइसके पछाडि यो पहिलो कोठामा
सर त्यो एमएममा हो, एमएममा हो त्यो।
एमएम हो, एमएम डाइमेन्सन जहिले पनि एमएममा हुन्छ।
अनि सर, यो नेम प्लेटभित्र यो के अरे गाइडलाइन तानेर यो लेटरिङ गर्नुपर्ने होला नि, होइन?
म देखाउँछु नि। ल अब यो रुम यो बक्स नम्बर 1 मा हामीले institute of engineering Purvanchal campus लेख्ने हो। अब त्यो लेख्नको लागि हामीले कति कतिमा लाइन ड्र गर्ने त्यो हेर्ने। फेरि बक्स नम्बर 1 है, यो बक्स नम्बर 1 मा यो कोठा नम्बर 1 मा institute of engineering Purvanchal campus हामी लेख्छौँ। त्यो लेख्नको लागि यहाँ 1 2 3 4 चारवटा लाइनहरू तानेको छु मैले 4H पेन्सिलले नै। यो माथिको लाइन पनि 4H नै हो है। यो त्यहाँ अहिले बुझ्नको लागि मात्रै मैले यो डार्क गरेको, यो अन्तिममा मात्रै डार्क गर्ने हो, सुरुमा गर्ने होइन। त्यसको लागि माथिबाट यो 20 mm माथिको जुन हाम्रो बोर्डर छ त्योबाट तल 3 mm, त्यस पछाडि 6 mm, त्यस पछाडि 4 mm, त्यस पछाडि फेरि 4 mm मा चिन्ह लाउने, फेरि 3 mm, 6 mm, 4 mm, 4 mm मा चिन्ह लाउने। भन्नुको अर्थ यो 6 mm को हाइटमा इन्स्टिच्युट अफ इन्जिनियरिङ लेख्ने, त्यस पछाडि 4 mm को ग्याप भयो, त्यसपछि 4 mm को जुन हाइट छ त्यसमा पूर्वाञ्चल क्याम्पस धरान 8 लेख्ने। बुझ्यो होइन? पहिला 3 mm छोड्ने, 6 mm, 4 mm, 4 mm, अनि होरिजेन्टल लाइन टी स्क्वायरले तान्ने। अब टी स्क्वायरले लाइन कसरी तान्ने मैले अघि नै भनिसकेँ, ठ्याक्कै यो कोठाभित्र मात्रै त्यो लाइन तान्ने। यो स्काई ब्लू लाइन भनेको एकदम 4 पेन्सिलले लाइन तान्ने, एकदम मधुरो फेन्ट लाइन हुनु पर्यो, प्रेस नगरिकन तान्ने, पेन्सिललाई घुमाएर लाने, वान रोटेसन, यहाँदेखि यहाँसम्म पुग्दा वान रोटेसन, त्योभन्दा बाहिर जानु भएन। ल अब बाँकी रहेको कोठामा हामीले कस्तो लाइन तान्ने, बक्स नम्बर 2 र 3 मा हेरौँ। बक्स नम्बर 2 र 3 मा यो हाम्रो यहाँ नेम, आफ्नो नाम यहाँ लेख्ने हैन। त्यसले गर्दाखेरि
सर, 4H पेन्सिलले नै लेख्ने हो भित्र पनि?
लेख्ने होइन, अहिले लेख्नेको छोडिदेऊ न, लेख्ने भरे लेटरिङमा हामी सिक्छौँ। लेख्ने 4H होइन, लेख्ने एच र एचबीले हो। लेटरिङ जहिले पनि एच र एचबीले है। जस्तै अब यहाँ हामीले नेम आफ्नो नाम लेख्ने, रोल नम्बर आफ्नो रोल नम्बर लेख्ने। अब त्यो नेम र रोल नम्बर चाहिँ को लागि नेम लेख्नको लागि कतिको हाइट चाहियो गाइडलाइन त्यो हेर्ने। माथिबाट 1 mm, यहाँ हेर्ने है, माथिबाट 1 mm, त्यस पछाडि कति 3 mm। पहिला 1 mm मा चिन्ह लाउने, त्यस पछाडि 3 mm मा चिन्ह लाउने, त्यस पछाडि 4 mm मा चिन्ह लाउने। 1 mm, 3 mm, 4 mm चिन्ह लगाएर होरिजेन्टल लाइन यो बक्स नम्बर 2 र 3 भरि ड्र गर्ने, गाइडलाइन ड्र गर्ने।
यो माथिल्लो दुईटा हाइटमा NAME name लेख्ने हैन, त्यस पछाडि आफ्नो नाम यहाँ तल लेख्ने। त्यस्तै यहाँ माथिल्लो यो 3 mm को हाइटमा रोल नम्बर लेख्ने, आफ्नो रोल नम्बर यो 4 mm को हाइटमा लेख्ने। अब त्यस्तै तल 4 5 6 तिनटा कोठा छ। 4 5 6 को कोठामा पहिला 1 mm मा चिन्ह लाउने, यो गाइडलाइन ड्र गर्ने। त्यस पछाडि 3 mm मा चिन्ह लाउने, गाइडलाइन ड्र गर्ने पुरा। फेरि 1 mm मा चिन्ह लाउने, गाइडलाइन ड्र गर्ने, फेरि 3 mm मा गाइडलाइन। भन्नुको अर्थ 1 mm 3 mm 1 mm 3 mm 1 3 1 3 मा चिन्ह लाउने र गाइडलाइन ड्र गर्ने। गाइडलाइन ड्र गरिसके पछाडि पहिलो 3 mm मा 1 mm को ग्याप थियो हाम्रो, यो चाहिँ हामीले यो माथिको जुन बोर्डर छ त्यसलाई टच नगराइकन लेटरिङ गर्नु पर्यो, त्यसको लागि 1 mm छोडेँ मैले। त्यसमा हामीले यहाँ के लेख्ने हो, यहाँ हामीले अघि मैले देखाएको थिएँ टाइटल लेख्ने, TITLE title. Title लेखिसके पछाडि यो 1 mm ग्याप भयो, फेरि तलको 3 mm मा। अब हामीले जुन ड्रइङ गर्ने हो, जस्तै लाइन प्याटर्न, लाइनको प्याटर्न सिक्ने हो पहिलो दिन हामीले भने लाइन प्याटर्न लेख्ने। त्यस पछाडि स्केल, SCALE scale लेख्ने माथिल्लो 3 mm मा, 1 mm ग्याप छोडेर तलको 3 mm मा फेरि 1:1। अहिले हामीले स्केल चेन्ज गर्दैनौँ, फुल स्केलमा गर्छौँ। त्यो चाहिँ अब हामीले स्केल चेन्ज गर्ने भनेको पछि अन्तिम अन्तिममा गर्छौँ र पछि हामी सेकेन्ड इयर गइसके पछाडि हामीले बिल्डिङ ड्रइङ गर्दाखेरि र थर्ड इयर गइसकेपछि रोड आदिको ड्रइङ गर्दा त्यति बेला हामीले स्केलहरू कन्भर्ट गरेर गर्छौँ। अहिले हामीले जेनरली स्केल कन्भर्ट गर्दैनौँ, तर सिक्नको लागि हामी पछि अन्तिम अन्तिमको ड्रइङहरू हामी स्केलमा गर्छौँ। त्यस पछाडि हाम्रो यहाँ यो 3 mm 1 mm छोड्ने, 3 mm मा डेट लेख्ने र तल आजको डेट के छ त्यो डेट लेख्ने। र अन्तिममा हाम्रो यो त यताको लास्टको कोठा जुन छ, लास्टको कोठाको साइज हाम्रो यो 20 बाई 20 को हो। 20 बाई 20 मा यो 18 mm डायमिटरको सर्कल बनाउने र त्यसमा हाम्रो सिट नम्बर 1 2 3 4 लेख्ने, अघि नै मैले भने त्यसरी ड्र गर्ने। ल, अब हामीले बक्स नम्बर 1 मा लेख्ने भनेको यसरी मैले अलिक ठुलो देखाइदिएको छु यहाँ। यो दुईटा धर्काको बिचमा इन्स्टिट्युट अफ इन्जिनियरिङ लेख्ने भयो। फेरि यो ग्याप छ, पूर्वाञ्चल क्याम्पस धरान 8। यो 4 mm को हाइट जुन छ त्यसमा आफूलाई अप्ठ्यारो लाग्छ भने अलिक ठुलो लेख्दा हुन्छ, 5 mm सम्मको बनाउँदा हुन्छ। पूर्वाञ्चल क्याम्पस धरान 8 लेख्ने बक्स नम्बर 1 मा यो है, यो कोठामा। र लेख्दाखेरि एचबी पेन्सिलले, जति सानो लेटरिङ भयो एच पेन्सिलले लेख्ने, अलिकति ठुलो हाइटको हाइट जति बढ्दै गयो एचबी पेन्सिलले लेख्ने। लेटरिङ गर्दा सफ्ट पेन्सिल युज गर्ने। सफ्ट पेन्सिल भनेको एच जुन सिम्बल छ, एच भनेको हाम्रो मिडियम पेन्सिल भयो। एचबाट 2H 3H 4H 5H हुँदै गयो भने हार्ड पेन्सिल भयो। एचबाट HB B 2B 3B हुँदै गयो भने त्यो सफ्ट पेन्सिल भयो। एच पेन्सिल जहिले पनि हाम्रो कुन पेन्सिल भयो, मिडियम पेन्सिल भयो। एच पेन्सिल लेटरिङ गर्दाखेरि एच र एचबी पेन्सिलले, त्योभन्दा बी 2B ले पनि गर्न भएन। एच र एचबीले लेटरिङ गर्ने र गाइडलाइन ड्र गर्दा 4H ले ड्र गर्ने। र अब बाँकी पेन्सिलहरू कति बेला युज गरिन्छ म त्यहाँ भन्दै जान्छु। पहिलो कोठामा यो यति लेख्ने। अब बाँकी कोठामा बक्स नम्बर 2 3 4 5 एन्ड 6 मा यो हामीले जुन माथि छोड्यौँ त्यो छोडेकोलाई भन्दा तलको 3 mm को जुन हाइट छ त्यसमा नेम लेख्ने। नेम मैले यहाँ एक्जाम्पलको लागि अर्जुन गुरुङ लेखेको छु, आफ्नो नाम जे छ त्यो लेख्ने। अब रोल नम्बर BCE हैन, bachelor in civil engineering slash भर्ना भएको वर्ष 78 स्ल्यास रोल नम्बर, यो 01 भनेको हाम्रो ग्रुप ए को थियो। अब आफ्नो रोल नम्बर यहाँ लेख्ने। र अब अर्को यो 4 नम्बर 4 बक्समा टाइटल लेख्ने। टाइटल आज हामी लाइन प्याटर्न गर्छौँ, लाइन प्याटर्न्स लेख्ने। स्केल 1:1 भयो। डेट आजको डेट लेख्ने, यो पुरानो डेट छ, आजको डेट जे छ त्यो लेख्ने। अथवा हामीले सबमिसन गर्नुभन्दा अगाडिको जुन दिन हामी सबमिसन गर्छौँ अर्को हप्ता त्यो दिनको लेख्दा पनि भयो, अथवा त्योभन्दा अगाडि जहिले सकिन्छ त्यसको लेख्नु पर्यो। ल, यति गर्ने हामीले। त्यति गरिसके पछाडि अब हामी जाउँ आज के गर्ने। आज हामीले यो जुन बनाइसक्यौँ यति बनाइसक्दाखेरि हाम्रो यो भयो। अब यो कोठा, यो जुन हाम्रो वर्किङ एरिया छ, वर्किङ एरियालाई भर्टिकल्ली र होरिजेन्टल्ली, भर्टिकल्ली 2 पार्टमा डिभाइड गर्ने, होरिजेन्टल्ली 3 पार्टमा डिभाइड गर्ने। जस्तै यो A4 सिटमा मैले डिभाइड गरेको छु, आफूले यो अनुसार गर्ने होइन, आफ्नो पेपर जुन छ त्यो अनुसार गर्ने। A4 छ भने यही अनुसार गर्दा भयो। A4 छ भने यो हाम्रो जुन बोर्डर लाइन ड्र गरेको छ त्यहाँबाट 85 85 गऱ्यो भने पुग्ने रहेछ। र होरिजेन्टल्ली चाहिँ 89 89 89 जम्मा। यो हामीले यता 10 छोडेका छौँ, यता हामीले 20 छोडिसकेका छौँ, त्यसले गर्दा बाँकी रहेको यति छ, त्यतिलाई 3 पार्ट गर्ने। र होरिजेन्टल लाइन जहिले पनि टी स्क्वायरले ड्र गर्ने, यहाँदेखि यहाँसम्मको बिचमा चिन्ह लाउने, चिन्ह लगाइसकेपछि टी स्क्वायर राखेर होरिजेन्टल लाइन ड्र गर्ने। टी स्क्वायर कसरी राख्ने, कसरी समाउने मैले अघि नै भनिसकेँ। र भर्टिकल लाइन अब टी स्क्वायर अघि सुरुमा मैले जुन देखाएँ त्यसरी नै टी स्क्वायरमाथि सेट स्क्वायर राख्ने, ठ्याक्क यो पोइन्टमा मिलाउने, तल ग्याप देखिनु भएन, मिलेपछि भर्टिकल लाइन यो ड्र गर्ने। र त्यस पछाडि फेरि सार्ने सेट स्क्वायरलाई, फेरि यहाँ लाने यो पोइन्टमा, फेरि भर्टिकल लाइन ड्र गर्ने। जम्मा हाम्रो 6वटा कोठा आयो, 6वटा कोठा आइसक्यो। 6वटा कोठा। अब हामीसँग पेपर ठुलो साइज छ भने आफ्नो यो बोर्डर लाइनदेखि बोर्डर लाइनको लेन्थ लिने, डिभाइड बाई 3 गर्ने, जति जति आउँछ त्यतिमा चिन्ह लाउने। फेरि याद गर्ने, यो चिन्ह लाउने भनेर माथि एकपल्ट लाउने अनि तल एकपल्ट लाएर स्केलले नाप ड्र गर्ने होइन, टी स्क्वायरमाथि सेट स्क्वायर राखेर ड्र गर्ने प्र्याक्टिस गर्ने। होरिजेन्टल लाइन जहिले पनि टी स्क्वायर यता ड्रइङ बोर्डको वर्किङ एज अथवा टेबलको वर्किङ एजमा राखेर लेफ्ट ह्यान्डले थिचेर प्रेस गरेर लाइन ड्र गर्ने, भर्टिकल लाइन टी स्क्वायरमाथि सेट स्क्वायर राखेर ड्र गर्ने। ल, यति ड्र गरिसके पछाडि अब हामी यो कोठाहरूमा कुन कुन लाइन ड्र गर्छौँ यहाँ हेर्ने। जम्मा 6वटा कोठा भयो हाम्रो। 6वटा कोठामा पहिलो कोठामा हामीले यो होरिजेन्टल लाइन ड्र गर्ने। होरिजेन्टल लाइन यो स्काई ब्लू भनेको कुन पेन्सिल हो? 4H पेन्सिलले। 4H पेन्सिलले होरिजेन्टल लाइन ड्र गर्ने, टी स्क्वायर समाउने, टी स्क्वायरको वर्किङ एजमा पेन्सिल राखेर होरिजेन्टल लाइन ड्र गर्ने। यसको एउटा लाइनदेखि अर्को लाइनको भर्टिकल डिस्टेन्स 2 mm हुनु पर्यो। 2 mm को डिस्टेन्समा 2 4 6 8 चारवटा जति चिन्ह लाउने स्केलले। माथिको बोर्डर लाइनबाट 2 4 6 8 चारवटा चिन्ह लाउने। चारवटा चिन्ह लगाइसके पछाडि टी स्क्वायर यहाँ समाउने, जहिले पनि प्रेस गर्ने, लेफ्ट ह्यान्डले टी स्क्वायर समाउने, यहाँ यो हाम्रो दुईटाको इन्टरसेक्सनमा, हेड र ब्लेडको इन्टरसेक्सनमा प्रेस गर्ने राइटतिर र swing up down, slide up down गरेर ठ्याक्क त्यो 2 mm मा जहाँ चिन्ह लगाएको छ त्यहाँ मिलाएपछि लाइन ड्र गर्ने। लाइन ड्र गर्दा लेफ्ट टु राइट, फेरि पेन्सिल घुम्नु पर्यो। पेन्सिल ठ्याक्क एउटा हामीलाई चाहिएको जुन कोठा छ यो यहाँदेखि सुरु गरेर ठ्याक्क यो कोठाको बोर्डर लाइनसम्म मात्रै लाने, त्योभन्दा बाहिर जानु भएन। पेन्सिल प्रेस नगर्ने, एकदम हल्का पेन्सिल घुम्नु पर्यो। एङ्गल मैले फेरि भन्दैछु 75 डिग्रीमा हुनु पर्यो, पेन्सिल इन्क्लाइन हुनु पर्यो, भर्टिकल हुनु भएन र पेन्सिल घुमाउनु पर्यो। यो पोइन्टदेखि यो पोइन्टसम्म लाइन ड्र गर्दा एक फन्क घुम्नु पर्यो। र चारवटा हामीले चिन्ह लागेको ड्र गरिसके पछाडि अब बाँकी यो कोठा सबैभरि लाइन ड्र गर्ने। त्यो ड्र गर्नलाई माथिको ग्याप हेर्ने, आँखाले I judgement गर्ने, 2 mm को ग्याप त्यहाँ देखिरहेको हुन्छ, त्यो जति छ त्यति चाहिँ ड्र गर्न कोसिस गर्ने, अलिकति तलमाथि भएर केही फरक पर्दैन। अब हामीले 2 mm अथवा 1 सेन्टिमिटर अथवा 10 मिलिमिटर भनेको कति हुन्छ त्यो पनि आँखाले जजमेन्ट गर्न प्र्याक्टिस गर्नु पर्यो यहाँबाट चाहिँ। त्यसले गर्दा अहिले हामीले 2 mm को ग्याप कति हुन्छ त्यो I judgement गर्ने प्र्याक्टिस गर्नलाई चारवटा मात्रै चिन्ह लाउने, सबै यहाँसम्म चिन्ह लाउने होइन, चारवटा चिन्ह लाएर बाँकीमा चाहिँ 2 mm को ग्याप ठ्याक्क देखिन्छ आँखाले, त्यो बराबर छोड्ने, लाइन ड्र गर्दै जाने, लाइन ड्र गर्दै जाने। टी स्क्वायर माथिबाट सुरु गर्ने लाइन ड्र गर्न तल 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 सिफ्ट गर्दै लाने। जहिले पनि टी स्क्वायर लेफ्ट ह्यान्डले मात्रै समाउने, राइट ह्यान्डले पेन्सिल। राइट ह्यान्डले टी स्क्वायर छुँदै नछुने, यहाँ बिर्सेर पनि नछुने। टी स्क्वायर राइट ह्यान्डले छुयो भने के हुन्छ, यहाँ ग्याप हुने डर हुन्छ। त्यही भएर टी स्क्वायर जहिले पनि यहाँ समाइराख्ने, टी स्क्वायर यो प्रेस गर्ने उतातिर राइटतिर प्रेस गर्ने। ल, यो मैले त्यही भनेको कुरा यहाँ लेखिदिएको छु। पेन्सिल चाहिँ रोटेट गर्नु पर्यो हैन, जहिले पनि पेन्सिल घुम्नु पर्यो। बुढी औँला र इन्डेक्स फिङ्गर जुन छ हाम्रो पहिलो औँला, त्यो दुईटा त्यो बिचमा राखेर पेन्सिल घुमाउने र लाइन पनि ड्र गर्दै जाने। पेन्सिल घुमाउने भन्दा फास्ट घुमाउने बिस्तारै स्लाइटली घुमाउने। हाम्रो लाइनको लेन्थ जति छ त्यो लेन्थ पुग्दाखेरि 1 रोटेसन मात्रै घुम्नु पर्यो।
हैन। पेन्सिललाई प्रेस गर्नु भएन, प्रेस गरिएन र हल्का ड्र गरियो भने त्यो हाम्रो एकदमै पातलो लाइन हुन्छ 4H पेन्सिलले ड्र गर्ने। र यसरी हामीले 4H पेन्सिलले जुन लाइन ड्र गर्छौँ हल्का प्रेस नगरिकन त्यस्तो लाइनलाई कन्स्ट्रक्सन लाइन भन्छौँ। ड्रइङ सुरु गर्दा जहिले पनि हामीले कन्स्ट्रक्सन लाइनमा ड्र गर्ने र अन्तिममा ड्रइङ ठिक भयो भनेपछि मात्रै हामीले त्यसलाई फिनिस गर्ने हो, फिनिसिङ लाइनले ड्र गर्ने हो। र यदि हामीले त्यसैलाई लेटरिङ गर्नको लागि त्यो लाइन युज गर्यो भने त्यसलाई हामी गाइडलाइन पनि भन्छौँ। ल, अब हामीले पहिलो कोठामा पुरा ड्र गरिसक्दा यस्तो देखिनु पर्यो, एकदम हल्का देखिनु पर्यो। 2 4 6 8 चारवटा चाहिँ चिन्ह लाउने, बाँकी चाहिँ बराबरी बराबरी। अब त्यहाँ हामीले आँखाले हेर्दा ठ्याक्क यस्तै हुन्छ भन्ने हुँदैन, अलिअलि तलमाथि हुन्छ, तर धेरै फरक चाहिँ हुनु भएन। 2 mm को ठाउँमा 4 mm 5 mm चाहिँ हुनु भएन, 2 mm को ठाउँमा 3 mm भयो भने केही फरक परेन। र लाइनको थिकनेस एकदमै मधुरो देखिनु पर्यो, डार्क देखिनै भएन। जति सक्यो हल्का यसो हेर्दा हो कि लाइन हो कि हो कि जस्तो मात्रै हुनु पर्यो है। लाइन अलिकति टाढोबाट हेर्दाखेरि चाहिँ त्यो होइन कि लाइनै छ कि छैन जस्तो देखिनु पर्यो। यसरी ड्र गर्ने जुन लाइन छ त्यसलाई हामी कन्स्ट्रक्सन लाइन भन्छौँ। यो पहिलो कोठामा टी स्क्वायर र 4H पेन्सिलको सहयोगले होरिजेन्टल लाइन ड्र गर्ने, हल्का प्रेस नगरिकन। ल, अब जाउँ दोस्रो कोठामा। दोस्रो कोठामा हामीले ड्र गर्ने भनेको भर्टिकल लाइन। यो लाइन कहाँबाट सुरु गर्ने मैले त्यो पनि यहाँ देखाइदिएको छु। लाइन जहिले पनि होरिजेन्टल लाइन टपदेखि बटमतिर गर्नु पर्यो भने भर्टिकल लाइन ड्र गर्दाखेरि लेफ्टदेखि राइटतिर ड्र गर्दै जानु पर्यो। लेफ्टदेखि राइटतिर ड्र गर्दै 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 लिएर जाने र सक्ने। त्यो किनभने जस्तै हामीले तलबाट होरिजेन्टल लाइन ड्र गर्दै माथि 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 लग्यो भने के हुन्छ त्यो याद गर्ने। टी स्क्वायर राख्नु पर्यो, टी स्क्वायरले यो लाइन ड्र गर्यो पेन्सिलले, टी स्क्वायर फेरि स्लाइड गरेर माथितिर लानु पर्यो, फेरि लाइन ड्र गर्ने, फेरि स्लाइड गर्दै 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 माथि। त्यति बेला के हुने भयो भने लाइन यहाँ हामीले ड्र गर्यौँ, त्यो टी स्क्वायरले त्यो लाइनलाई सोर्दै माथि लाने भयो। भन्नुको अर्थ पेन्सिलको डस्ट त्यहाँ बसिरहेको हुन्छ, त्यो डस्ट चाहिँ माथि माथि जान्छ, त्यति बेला ड्रोइङ फोहोर हुन्छ। यदि माथिबाट ड्र गर्यो भने के हुन्छ, लाइन ड्र गर्ने, टी स्क्वायर स्लाइड तल आउँछ, त्यो डस्ट त माथि नै छोड्यो होइन, त्यसलाई मुखले फुकेर फाल्न पनि सकिन्छ अथवा रुमालले फुकेर बाहिर फाल्न सकिन्छ। तर हामीले त उल्टो गरियो, तलबाट माथि गरियो भने चाहिँ त्यो टी स्क्वायरले लिप्दै लिप्दै माथि लान्छ, ड्रोइङ पेपर फोहोर हुन्छ। त्यसले गर्दा होरिजेन्टल लाइन जहिले पनि टपदेखि बटमतिर लाने, ड्र गर्दै जाने, भर्टिकल लाइन लेफ्टदेखि राइटतिर। किनकि सेट स्क्वायर हामीले यहाँ अब म देखाउँछु, सेट स्क्वायर यसरी राख्नु पर्यो। टी स्क्वायर पहिला हेडमा यहाँ समाउने, हेडमा प्रेस गर्ने अनि बिस्तारै स्लाइड गर्ने। हाम्रो हत्केलालाई यहाँ यसले गरे जस्तै हत्केला यति लाने, अलिकति तल छ उसको, हत्केलाले प्रेस गर्ने उतातिर, यतातिर प्रेस गर्ने, अम्लाले चाहिँ यो अम्लाले उसले समाइराखेको दिएको छ यहाँ, अम्लाले आफूतिर पनि तान्ने र लेफ्ट राइट लेफ्ट राइट पनि गर्ने, सार्ने, सार्ने भनेको अम्लाले सार्ने, बिस्तारै सारेर अब पहिला हामीले गरे जस्तै यहाँ पनि 2 4 6 8 चारवटा यो माथिको बोर्डर लाइनमा चारवटा चिन्ह लाउने, 2 4 6 8 दुई दुई एमएमको 2 2 एमएमको ग्यापमा चिन्ह लाउने। र अघि मैले त्यहाँ देखाए जस्तै टी स्क्वायर माथि सेट स्क्वायर राखेर पहिला मिलाउने र लाइन ड्र गर्ने तलदेखि माथि। पेन्सिल सेट स्क्वायरमा चलाउँदा माथिदेखि तल होइन, तलदेखि माथि, ठ्याक्क 2 एमएममा फेरि यो अम्लाले स्लाइड गर्ने, सेट स्क्वायरलाई मात्रै, टी स्क्वायर चल्नु भएन, अब सेट स्क्वायरलाई अलिकति स्लाइड गर्ने, फेरि माथिको 4 एमएममा चिन्ह लाउने, 4 एमएममा मिलाउने र फेरि भर्टिकल लाइन ड्र गर्ने। लाइन ड्र गर्न अगाडि याद गर्ने, यहाँ यो टी स्क्वायर र सेट स्क्वायरको बिचमा ग्याप हुनु भएन, टी स्क्वायरको हेड र यो ड्रोइङ बोर्डको वर्किङ एजमा पनि ग्याप हुनु भएन। त्यो ग्याप भयो भने हाम्रो लाइन बाङ्गो टिङ्गो हुन्छ। लाइन बाङ्गो टिङ्गो हुनु भएन, टोटल पर्पेन्डिकुलर हुनु पर्यो। टोटल पर्पेन्डिकुलर त्यति बेला हुन्छ जति बेला हाम्रो टी स्क्वायरको हेड र ड्रोइङ बोर्डको वर्किङ एज टाँसिएको हुन्छ। दोस्रो टी स्क्वायरको ब्लेड र यो सेट स्क्वायरको ब्लेडको वर्किङ एज टाँसिएको हुनुपर्छ। टाँसिएन भन्ने बित्तिकै लाइन हाम्रो बाङ्गिएको देखिन थाल्छ। त्यसरी हामीले भर्टिकल लाइन ड्र गर्दै गर्दै त्यो कोठाभरि ड्र गर्ने। भर्टिकल लाइन कसरी ड्र गर्ने त्यही कुरा मैले यहाँ लेखिदिएको छु। पेन्सिल जहिले पनि तलदेखि माथि, पेन्सिलको एङ्गल 75 डिग्री, पेन्सिल जहिले पनि घुम्नु पर्यो तलदेखि माथिसम्म, अथवा यो पोइन्टदेखि यो पोइन्टसम्म पेन्सिल पुग्दा एक फन्क पेन्सिल पनि घुम्नु पर्यो। फेरि सेट स्क्वायर स्लाइड गर्ने, फेरि तान्ने, स्लाइड गर्ने, फेरि तान्ने। यसरी हाम्रो दोस्रो कोठामा यो भर्टिकल लाइन 4H पेन्सिलले एकदम मधुरो हेर्दाखेरि जस्ट लाइन हो कि हो कि जस्तो मात्रै गरेर तान्ने प्र्याक्टिस गर्ने। ल, अब जाउँ तेस्रो कोठामा। तेस्रो कोठामा यहाँ मैले कालो ब्ल्याक लाइन देखाइरहेको छु। 30 डिग्रीको लाइन ड्र गर्ने यो कोठाभरि। बक्स नम्बर 3 मा 30 डिग्रीको लाइन ड्र गर्ने। 30 डिग्रीको लाइन एचबी पेन्सिलले, यो डार्क लाइन, यो कालो लाइन भनेको चाहिँ एचबी पेन्सिल हो है। यो एचबी पेन्सिल भनेको कस्तो पेन्सिल हो? एच र एचबी पेन्सिल मैले अघि भने मिडियम पेन्सिल हो। एच र एचबी, एचदेखि यता 2H 3H भयो भने हार्ड पेन्सिल, त्यसको हार्डनेस जति नम्बर बढ्दै गयो हार्डनेस बढ्दै गयो। र उता एचबी पछाडि B, 2B, 3B, 4B जति हुँदै गयो त्यसको सफ्टनेसको भ्यालु चाहिँ बढ्दै गयो। जति नम्बर बेसी भयो उति सफ्ट पेन्सिल हुँदै जान्छ। त्यसले गर्दा अहिले हामीले चलाउने भनेको 4H, 2H, H, HB, B, 2B त्यतिसम्म चलाउन सकिन्छ, त्योभन्दा अरू हामीलाई चाहिँदैन। एचबीले नै पनि हामीले बीको लाइन ड्र गर्न सकिन्छ, तर बेसी प्रेस गर्नु पर्यो, डबल ड्र गर्नु पर्यो। त्यसले गर्दा हामीसँग 2B pencil भयो भने जति पनि कालो डार्क लाइन छ त्यो 2B पेन्सिलले ड्र गर्ने। तर अहिले हामीले यहाँ ड्रइङ यो लाइन प्र्याक्टिस गर्दाखेरि चाहिँ यो एचबी पेन्सिल युज गर्ने, एचबी पेन्सिल युज गरेर 30 डिग्रीको लाइन ड्र गर्ने त्यो कोठाभरि। 30 डिग्रीको लाइन कसरी ड्र गर्ने? 30 डिग्रीको सेट स्क्वायर लिने, टी स्क्वायर लिने। 30 डिग्री भन्नाले यो एङ्गल 30 डिग्री भयो, यो एङ्गल 60 र यो एङ्गल 90। 30, 60, 90 तिनवटा एङ्गल छ हाम्रो यो सेट स्क्वायरमा। त्यसलाई हामीले 30 डिग्री अथवा 60 डिग्रीको सेट स्क्वायर भन्छौँ। यो 30 डिग्री चाहिँ हाम्रो टी स्क्वायरको ब्लेडसँग मिल्नु पर्यो। यहाँ यो एङ्गल चाहिँ 30 डिग्री देखिनु पर्यो भने यो लाइनलाई हामी 30 डिग्रीको लाइन भन्छौँ। 30 डिग्रीको सेट स्क्वायर अघि जस्तै टी स्क्वायर समाउने, पहिला लेफ्ट ह्यान्डले यो ठाउँमा प्रेस गर्ने अनि लाने, लेफ्ट ह्यान्डलाई यहाँ लिएर आउने हैन, हत्केलाले यहाँ थिच्ने, औँलाले यो सेट स्क्वायरलाई समाउने, left right left right left right गर्ने। र अब लाइन ड्र गर्न सुरु गर्दाखेरि जहिले पनि हामीले यस्तो भयो, टी स्क्वायर यो भयो, टी स्क्वायरमाथि सेट स्क्वायर राख्ने, 30 डिग्रीको यो एङ्गल 30 डिग्री हुनु पर्यो। लाइन तलदेखि माथि सुरु गर्ने, जहिले पनि तल राख्ने पेन्सिल र माथितिर ड्र गर्ने, तल राख्ने माथितिर ड्र गर्ने, यहाँदेखि यहाँसम्म अथवा हाम्रो बोर्डर टु बोर्डर जाँदाखेरि हामीले जहाँसम्म लानुपर्ने हो त्यहाँसम्म लाँदा यो एङ्गल 75 डिग्रीमा हुनु पर्यो पेन्सिलको इन्क्लाइनेसन समाउँदाखेरि, र अर्को पेन्सिल घुम्नु पर्यो, यहाँदेखि यहाँसम्म आइपुग्दा एक फन्क पेन्सिल घुम्नु पर्यो, पेन्सिल घुमाएर ड्र गर्दै जाने। र ड्र गर्दाखेरि जस्तै यहाँ पनि अब लाइन यहाँबाट सुरु गर्ने कि माथिबाट सुरु गर्ने त याद गर्ने, सेट स्क्वायर यसरी बसिरहेको हुन्छ, सेट स्क्वायर स्लाइड यता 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 हुँदै हुन्छ, त्यसले गर्दा यो माथिबाट सुरु गर्ने जहिले पनि पहिला सेट स्क्वायरले यो लाइन ड्र गर्ने। यहाँ पनि त्यस्तै 2 4 6 8 चारवटा 2 2 mm मा चिन्ह लाउने, पहिलो 2 mm मा राख्ने 45 डिग्री 30 डिग्रीको सेट स्क्वायर लाइन ड्र गर्ने, फेरि दोस्रो 4 mm मा चिन्ह लाउने 2 mm मा ठ्याक्क सेट स्क्वायर मिलाउने र त्यस पछाडि लाइन ड्र गर्ने। र याद गर्ने, लाइन ड्र गर्दाखेरि यो टी स्क्वायर चल्नु भएन, सेट स्क्वायर मात्रै स्लाइड हुनु पर्यो। स्लाइड हुँदाखेरि कहाँ हुनु पर्यो? टी स्क्वायरको माथिल्लो वर्किङ एज जुन छ त्यो वर्किङ एजमाथि स्लाइड हुनु पर्यो। यहाँ ग्याप चाहिँ देखिनु भएन, ग्याप देखिने बित्तिकै हाम्रो लाइन यहाँ बाङ्गो टिङ्गो हुँदै जान्छ, यस्तो हाम्रो चाहिँ सिमेट्रिकल लाइनहरू आउँदैन। र अब यो एचबी पेन्सिल भएको हुनाले एचबी पेन्सिल प्रेस गर्ने, अलिकति प्रेस गरेर कालो बनाउने, जति थिच्यो त्यति कालो हुँदै जान्छ एचबी पेन्सिल। यसमा H 2H अथवा 4H पेन्सिलले लाइन ड्र गरेर प्रेस गरियो भने त्यति बेला हाम्रो ड्रइङ पेपर चाहिँ च्यातिन्छ। त्यसले गर्दा 4H pencil कहिले पनि प्रेस गर्ने होइन, एकदम हल्का मात्रै गर्ने। र अहिलेको यो ब्ल्याक लाइन भनेको चाहिँ एचबी पेन्सिल, एचबी पेन्सिलले चाहिँ ड्र गरेको लाइनलाई हामी भिजिबल आउटलाइन पनि भन्छौँ अथवा त्यसलाई फिनिसिङ लाइन पनि भन्छौँ। ड्रइङ गरिसकेपछि हाम्रो ड्रइङ डिस्टिङ्क्ट प्रष्टसँग देखाउनको लागि चाहिँ हामीले यो लाइन अथवा 2H pencil अझै राम्रो देखाउनलाई हामीले 2B pencil अथवा बी पेन्सिल युज गर्छौँ। अहिले प्र्याक्टिसको लागि चाहिँ हामीले यो एचबी पेन्सिलले यो लाइन ड्र गर्ने। 2 mm ग्यापमा चारवटा चिन्ह लाउने, बाँकी यो ग्याप हेर्ने अनि यहाँ आफ्नो सेट स्क्वायर ठ्याक्क मिलाएर आँखाले जज गर्ने। 2 mm जस्तो देखियो भने लाइन ड्र गर्ने, लाइन ड्र गर्दै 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 जाने र यो कोठाभरि कम्प्लिट गर्ने। ल, अब त्यस्तै बाँकी तिनवटा जुन कोठा छ, बाँकी तिनवटा कोठामा चौथो कोठामा 45 डिग्रीको एङ्गल ड्र गर्ने। 45 डिग्रीको एङ्गल ड्र गर्नलाई अघि मैले भने जस्तै टी स्क्वायरमाथि 45 डिग्रीको सेट स्क्वायर राख्नु पर्यो। यो चाहिँ यसरी राख्ने होइन, यो चाहिँ ठ्याक्क उल्टो राख्नु पर्यो। यो 45, यो एङ्गल 45 भयो, यो एङ्गल 45 भयो, यो 90 भयो। यसलाई ठ्याक्क उल्टाएर यतापट्टि राख्ने, एङ्गल यतापट्टि आउनु पर्यो 45 डिग्रीको चौथो कोठामा। अब मैले कसरी ड्र गर्ने त्यो अघि नै अरूमा भनिसकेँ, त्यसले गर्दा त्यो बताइनँ। त्यस्तै अब पाँचौँ कोठामा यो 60 डिग्रीको एङ्गल ड्र गर्ने। 60 डिग्रीको लाइन ड्र गर्नलाई अब के गर्नु पर्यो, यो हेर्ने। यो निलो लाइन भनेको चाहिँ हाम्रो 2H pencil, यसमा यो 2H pencil use गर्ने। 2H पेन्सिलले पछि 2H पेन्सिलले हामीले विभिन्न लाइनहरू ड्र गर्छौँ। त्यो लाइन जति बेला ड्र गर्छौँ म त्यति बेला त्यो भनौँला। अहिले 2H पेन्सिलले हल्का प्रेस गरेर, धेरै प्रेस गरेर पनि होइन, एकदम प्रेसै नगरिकन पनि होइन, प्रेसै नगरिकन गर्ने भनेको 4Hले, पुरा प्रेस गरेर गर्ने भनेको यो HBले, र हल्का प्रेस गरेर लाइन ड्र गर्ने हाम्रो यो 2H पेन्सिलले। यो निलो भनेको 2H pencil है, याद गर्ने। 2H पेन्सिलले यो 60 डिग्रीको लाइन गर्ने। यहाँ पनि 2 4 6 8 चार चिन्ह लाउने 2 2 mm मा। अब 60 डिग्रीको सेट स्क्वायर भनेको कुन चाहिँ हो त? जस्तै यो हाम्रो 30 डिग्रीको भयो भने अब यो एङ्गललाई चाहिँ कहाँ राख्नु पर्यो हामीले? यो ठाउँमा लिएर राख्नु पर्यो, यतापट्टि आउनु पर्यो। यो 30 डिग्री चाहिँ माथि जानु पर्यो, 90 चाहिँ यहाँको यहीँ हुन्छ। त्यसरी हामीले यसलाई घुमायौँ भने त्यति बेला यो हाम्रो 60 डिग्रीको एङ्गल ड्र गर्छ यसले। यो कोठाभरि त्यसरी भर्ने। त्यस्तै सिक्स्थ बक्स जुन छ, सिक्स्थ बक्समा त्यही 2H पेन्सिलले हल्का प्रेस गरेर, धेरै प्रेस नगर्ने, एकदम लाइट पनि नगर्ने, हल्का प्रेस गरेर 45 डिग्रीको एङ्गलमा दुवैतिर लाइन ड्र गर्ने 45 डिग्रीको एङ्गलमा। तर त्यो चाहिँ हाम्रो यो ग्याप चाहिँ 4 mm राख्ने, 4 mm एउटादेखि अर्को डिस्टेन्स 4 mm 4 mm 4 mm, यता पनि 4 mm 4 mm 4 mm, चारवटा जतिमा चिन्ह लाउने। बाँकी आई जजमेन्टले बराबरीको स्क्वायर बक्स जस्तो देखिनु पर्यो त्यो लाइन ड्र गरिसक्दा। एकपल्ट 45 डिग्री यतापट्टिबाट ड्र गर्ने, अर्कोपटक 45 यतापट्टिबाट ड्र गर्दै जाने र यसलाई कम्प्लिट गर्ने। त्यस पछाडि अब यो तल मैले जुन भने institute of engineering Purvanchal campus, यो जे जे छ त्यो लेख्ने। अहिले लेटरिङ हामी अर्को क्लासमा गर्छौँ, त्यसले गर्दाखेरि लेटरिङ आफ्नो जस्तो छ त्यही अनुसार लेख्ने। र यो अर्को क्लास अर्को हप्ता सुरु हुनुभन्दा अगाडि यसलाई चाहिँ मेरो त्यहाँ मैले त्यहाँ एड्रेस दिएको छु, त्यो एड्रेसमा सबैले सेन्ड गर्ने। ल, अब आजलाई हामी यति नै गरौँ।